कुनै समय थियो, हामी ढुङ्गे युग भन्छौँ, जतिखेर जङ्गली युग भन्छौँ, जतिखेर मानिसहरू आफ्नो अस्तित्वको सङ्घर्षमा थिए, त्यतिखेर उनीहरूले आफ्नो अस्तित्व रक्षाको लागि पृथ्वीमा रहेका अरू जीवहरूसँग सङ्घर्ष गरे, आफ्नो अनुकूलनका लागि विकासका गतिविधिहरू सञ्चालन गरे। तर आज त्यही कुराले पर्यावरणलाई क्षति पुर्यायो, पर्यावरणलाई समस्या गर्यो भनेर हामी बहसहरू सुरु गरिरहेका छौँ। हामी यो युगको अहिलेको सेनोजोइक एरा भन्छ, नवजीव महाकल्प विज्ञानको भाषामा। यो सेनोजोइक एराको सर्वश्रेष्ठ जीवको रूपमा म्यामेलियनको पनि मानिसलाई हामी लिने गर्छौँ, स्तनधारी जीवको पनि मानिसलाई लिने गर्छौँ। त्यो सर्वश्रेष्ठ पनि अघि एउटा कवितामा पनि आइराखेको थियो, सर्वश्रेष्ठ पनि हामीले आफैले आफैलाई घोषणा गरेको हो। एउटा कमिलाको दिमागले मानिसलाई सर्वश्रेष्ठ भन्छ कि भन्दैन, अथवा एउटा हात्तीको दिमागले मानिसलाई सर्वश्रेष्ठ भन्छ कि भन्दैन, ती बहसका कुराहरू होलान्। आज हामी यही विषयहरूमा छलफल गरौँला। आज हाम्रो बहसमा सहभागी हुनुहुन्छ यसलाई एडजस्ट गर्न पाए जस्तो लाग्यो। पर्या साहित्यको अभियन्ताको रूपमा पहिचान बनाउनुभएका बेलायतको युनिभर्सिटी अफ ग्रिनविचबाट वातावरण विज्ञान विषयमा स्नातकोत्तर गर्नुभएका वातावरण विज्ञको रूपमा परिचित र पछिल्लो समय पर्या साहित्यको नेपालमा अभिलेखीकरण गर्ने, यसको विषयमा अध्ययन अनुसन्धान गर्ने र यो साहित्यलाई आजको आवश्यकता हो भनेर स्थापित गर्न लागिराख्नुभएका उहाँको थुप्रै पर्याससँग सम्बन्धित कविताको किताब, नाटकको, कथाको किताब प्रकाशित छ। आदरणीय विजय हितान हाम्रो अगाडि हुनुहुन्छ। म उहाँलाई यो बहसमा हार्दिक स्वागत गर्छु। यसै गरी लेखनमा अङ्ग्रेजी र नेपाली साहित्यमा कविता तथा आफ्नो लेखन गरिराख्नुभएका प्रशिक्षक शिक्षक हुनुहुन्छ। अङ्ग्रेजी भाषाको ब्रिटिस काउन्सिल अन्तर्गत उहाँ प्रशिक्षण गर्नुहुन्छ। बायाँ इकोज पुस्तकहरू उहाँको आइसकेको छ। अङ्ग्रेजी नेपाली दुवै भाषामा आफ्ना रचनाहरू सिर्जनाहरू गर्नुहुन्छ। उहाँको विशेष रुचि चरामा छ, चरा अध्ययन अनुसन्धान गर्नुहुने, चराको खोजबिनमा लाग्नुहुने। अघि मनोज सरले जोड्दै हुनुहुन्थ्यो, चरा काउन्टिङको टाइममा हुनुहुन्थ्यो, दाइसँग कुरा हुँदाखेरि पनि त्यही कुरा हुँदै थियो। चरा काउन्टिङमा हुनुहुन्थ्यो, बिचमा रोकेर आजको कार्यक्रममा आउनुभएको छ। आदरणीय ईश्वर कँडेल हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा यो बहसमा हार्दिक स्वागत गर्छु। यसै गरी प्रखर समीक्षक मकवानपुर बहुमुखी क्याम्पसमा नेपाली विषय अध्यापन गर्नुहुन्छ। साहित्यिक फोरमहरूमा सुस्पष्ट रूपमा आफ्ना विचारहरू राख्नुहुन्छ, कुनै कृतिको विषयमा, कुनै लेखनका विषयमा। त्यस्तै पछिल्लो समय नेपाली उपन्यासमा वात्स्यायन कामसूत्रको विषयमा पिएचडी गर्नुभएको छ डाक्टर घनश्याम घिमिरे। उहाँ पनि आज हाम्रो बहसको यो सेरोफेरो हुनुहुन्छ। म तिनैजनालाई स्वागत गर्दै, यहाँहरू सम्पूर्णलाई पनि कार्यक्रममा स्वागत गर्दै यो बहसलाई अगाडि बढाउन चाहन्छु र ओर आउँ जस्तो लाग्यो।
कसरी? यसरी?
विश्व साहित्यमा चाहिँ इको राइटिङको कुरा गर्दाखेरि, पर्यालेखन कुरा गर्दाखेरि 1962मा रचेल कार्सनको साइलेन्ट स्प्रिङलाई पहिलो कृतिको रूपमा सम्झिँदो रहेछ। 2000।
7को नोबल शान्ति पुरस्कार वातावरण सम्बन्धी अभियन्ता, वातावरण सम्बन्धी काम गरे बापत Intergovernmental Panel on Climate Change IPCC को टिम सँगसँगै अमेरिकाको पूर्व उपराष्ट्रपति अल गोरलाई दियो। यस हिसाबले पनि अब चाहिँ मानवेत्तर विषयमा मानवभन्दा बाहिर गएर काम गर्नेहरूलाई अथवा पर्यावरणको रक्षा गर्नेहरूलाई पनि यो संसारले चाहिँ सम्मानित गर्नुपर्छ, किनभने त्यो आवश्यकता आजको हो भन्ने त्यो कुराले पनि महसुस गराएको अनुभूति हुन्छ। यस सन्दर्भमा हामी आजको बहस चाहिँ विशेष गरी नेपाली साहित्यमा पर्याचेतनालाई जोडेर गर्नेछौँ। घनश्याम सरलाई यो पर्यालेखन होइन, अब सामान्यतया कति हाम्रा साथीहरू हुनुहुन्छ जो पर्यालेखन के हो, आज हुन त धेरै कविताहरू पनि सुनिसकिए, पर्यालेखन के हो भन्ने कुरामा केही परिचयात्मक धारणा राखिदिनु हुन आग्रह गर्छु।
धन्यवाद सुभाषजी। यस फोरममा मलाई पनि सहभागी गराउनु भएकोमा आयोजकलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो राष्ट्रिय पर्या कविता महोत्सवको सन्दर्भमा यहाँ छनौट भई उपस्थित हुनुभएका उत्कृष्ट 10 कविहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूको सृजनात्मक यात्राको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। म सुरुवातमा यो पर्याचेतनाको सन्दर्भमा, पर्या चिन्तनको सन्दर्भमा, पर्या व्यवहारको सन्दर्भमा पनि विजय हितान सर आधिकारिक व्यक्तित्व भन्ने बुझ्छु, किनभने उहाँको आधिकारिक अध्ययन र लेखन सँगसँगै जोडिएको अवस्था छ। ईश्वर कँडेल सर, म बेला बेला उहाँको सामूहिक सञ्जाल मार्फत गतिविधिहरू हेरिरहेको हुन्छु र उहाँको त्यो पर्यावरणप्रतिको आकर्षण र लगाव, एक किसिमको झुकाव महत्त्वपूर्ण छ। यस अर्थमा पनि उहाँहरू दुवैजनालाई म उच्च सम्मान प्रकट गर्न चाहन्छु र आफ्ना धारणाहरू मैले जानेसम्मको राख्ने प्रयत्न गर्छु। न त म यो पढ्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ यो अध्ययनको दायरा एरिया चाहिँ साँघुरो बन्दै बन्दै जाँदो रहेछ। त्यस सन्दर्भमा पनि यो नेपाली साहित्यभित्रको पर्या चिन्तन र चेतना मेरो औपचारिक अध्ययनको क्षेत्र चाहिँ होइन, तर विषयको सन्दर्भमा र रुचिको क्षेत्र चाहिँ हो। रुचिको क्षेत्र यस अर्थमा कि अब मान्छेले बुझ्ने कुरा त्यो दार्शनिक तहबाट बुझ्ने कुरा वा व्यवहारिक तहबाट बुझ्ने कुरा हिजो र आजमा धेरै अर्थमा फरक भइसक्यो भन्ने लाग्छ मलाई। र अहिलेका हरेक सिद्धान्तहरू पर्यावरणलाई केन्द्रमा राखेर सिद्धान्तहरूको निर्माण गर्नुपर्ने बाध्यात्मक अवस्थामा आज हामी आइपुगेका छौँ। चाहे त्यो समाजशास्त्रको सिद्धान्त होस् अथवा कला साहित्यको सिद्धान्त होस् अथवा अर्थशास्त्रको सिद्धान्त होस् वा इन्जिनियरिङ भौतिक विकास निर्माणको सिद्धान्त होस्, यी हरेक सिद्धान्तहरू पर्यावरण केन्द्रित हुनु अनिवार्य छ। जतिखेर मानव सभ्यताको विकास हुँदै गयो र जङ्गली सभ्यताबाट मान्छेले आफूलाई सामाजिक बनाउने क्रममा अगाडि बढ्दै गयो र त्यो चेतनाले मान्छेका लागि सबैभन्दा ठुलो शत्रु यही पर्यावरण, यही प्रकृति, यही वातावरण थियो झैँ लाग्छ मलाई। म मेरै धेरै अगाडि पनि जानु पऱ्यो भने मेरै हजुरबाको कुरा गर्छु। बाटोमा हिँड्दै गर्दाखेरि यो मान्छे खाने पहरा हो, यो मान्छे सिद्ध्याउने नदी हो भन्नुहुन्थ्यो र हाम्रो लागि त्यो नदीहरू एउटा अपराधी राक्षस जसरी चित्रण गरिन्थ्यो, किनभने ती नदीले धेरै मान्छेहरू बगाएको थियो, ती पहराले धेरै मान्छेहरू गुड्कुलाएको थियो र मान्छेको जीवनलाई नै एकदमै कष्टकर, भौतिक रूपले कष्टकर बनाएको थियो। अनि हाम्रो चेतना अगाडि बढ्दै जाँदाखेरि हाम्रा भौतिक निर्माणहरू चाहिँ प्रकृतिमाथि प्रहार गर्नुमा केन्द्रित भए। उदाहरणको रूपमा हामीले लगालग जङ्गल फडाने गऱ्यौँ, धानको भात खानको लागि तराई झऱ्यौँ र अनिखेर जङ्गलहरू फाँड्दै फाँड्दै हामीले खेत बसाल्न थाल्यौँ। त्यसै गरी जङ्गलहरू फाँड्दै हामीले कङ्क्रिटका जङ्गलहरू निर्माण गर्न थाल्यौँ र हामी आधुनिक मानव भयौँ, सहरिया मान्छे भयौँ। यसरी प्रकृतिका विरुद्ध हमला गर्दै गएर अनि हामीले आफूलाई सुसंस्कृत भन्ठान्यौँ, हामीले आफूलाई सहरिया भन्ठान्यौँ, हामीले आफूलाई आधुनिक भन्ठान्यौँ र निर्माणको त्यो गतिशीलता प्रकृतिको विरुद्धमा उत्राउनुसँग केन्द्रित रह्यो र त्यो चेतना मलाई लाग्छ विश्वव्यापी रूपमै थियो जस्तो लाग्छ। तर अहिले यति छिटै धेरै पनि भएको छैन। हिजो हजुरबाको पुस्ताले त्यो खोलालाई, नदीलाई भौतिक निर्माणको सवालमा र जिन्दगीलाई कष्टकर बनाउने सन्दर्भमा गाली गरिरहँदाखेरि आज हामी यो पर्या चिन्तनको बारेमा फेरि बहस गर्ने ठाउँमा आइपुगेका छौँ। र हिजो चाहे त्यो भाववादी दर्शन होस् अथवा वस्तुवादी दर्शन होस् अथवा अध्यात्म विज्ञान होस् अथवा भौतिक विज्ञान होस्, यी सबैले मान्छेलाई कसैले ईश्वरलाई, कसैले विज्ञानको नाममा चाहिँ यन्त्र उपकरणलाई, कसैले मान्छेलाई केन्द्रमा राखिरहेको बेलामा अहिले आएर हामी मान्छे नै, मान्छे भनेको त एउटा सामान्य प्रकृतिको सानो अंश मात्रै रहेछ, प्रकृतिको अगाडि त मान्छे केही पनि होइन रहेछ। त्यसकारण मान्छे र पर्यावरण होइन, मान्छे पर्यावरणभित्रकै एउटा सानो अंश मान्छे भन्ने चिन्तनको ठाउँमा हामी अहिले आइपुगेका छौँ। हामीले अध्यात्म दर्शन अथवा विशेष गरी पूर्वीय दर्शनको कुरा गर्दाखेरि पञ्चतत्त्वको कुरा म यहाँ सम्झिरहन्छु। पर्या चिन्तन सँगसँगै पञ्चतत्त्वको सिद्धान्तले के भन्छ भने चाहे त्यो सानो जीव होस् वा विशाल जीव होस्, सबै भनेको पञ्चतत्त्वका उपज हुन्। पाँचवटा तत्त्व, जहाँ पृथ्वीको अलिकति अंश छ, जहाँ जलको अलिकति अंश छ, जहाँ वायुको अलिकति अंश छ, जहाँ ऊर्जा अथवा चाहिँ सूर्यको अलिकति अंश छ र जहाँ स्पेस आकाशको अलिकति अंश छ। यी पाँचवटा कुरा भनेको सबै प्रकृति नै हुन्, सबै पर्या नै हुन्। र त्यही पर्याको, त्यही प्रकृतिको, त्यही पर्यावरणको एउटा सानो अंश मान्छे स्वयं पनि हो भन्ने बुझेर आफूलाई पर्यावरणको विरुद्धमा उत्रिँदाखेरि म आधुनिक हुन्छु भन्ने कुराबाट पछि हटेर म पर्यावरण सँगसँगै मिलेर अघि बढ्नु चाहिँ मानवको लागि कल्याण हुन्छ भन्ने किसिमको बुझाइको चिन्तन पर्या चिन्तन हो भनेर बुझेको छु मैले। र त्यसै अनुसार नेपाली साहित्यमा पनि पर्या चिन्तनको अहिले यो पछिल्लो चरणमा अलिक ठुलो बहस र आवश्यकता महसुस गरिएको छ। त्यसरी महसुस गर्ने क्रममा हुन त अगाडि पनि विशेष गरी यो लक्ष्मीप्रसाद देवकोटाहरू, लेखनाथ पौडेलहरू, बालकृष्ण समकै कुरा अझै बढी लाग्छ मलाई। यिनीहरूले साहित्यमा प्रकृतिको बारेमा लेखिरहँदाखेरि प्रकृतिलाई सौन्दर्य शास्त्रका दृष्टिकोणले, प्राकृतिक सौन्दर्य चेतनाका दृष्टिकोणले बढी लेखेको पाइन्छ भने अहिलेको पर्या चेतनाले चाहिँ प्रकृतिलाई सौन्दर्य शास्त्रको दृष्टिकोणले होइन कि अस्तित्व शास्त्रका दृष्टिकोणले, जहाँ प्रकृति रहे मात्र म अथवा मेरो मान्छेको अस्तित्व रहन्छ भन्ने चिन्तनले लेख्नु चाहिँ अहिलेको पर्या चिन्तन हो भन्ने मेरो बुझाइरहेको छ।
घनश्याम सरले हाम्रो नेपाली साहित्यमा पनि अगाडिदेखि प्राकृतिक चिन्तनहरू प्राकृतिक विषयमा त लेखन भइराखेको, तर इस्युगत रूपमा चाहिँ पर्यावरणमा सिर्जना भइराखेका समस्याहरूको विषयमा चाहिँ लेखन भएको थिएन र पछिल्लो समय चाहिँ त्यो उठान भएको छ भन्ने कुरा राख्नुभयो। म विजय हितानज्यूमा आउन चाहन्छु। उहाँ पर्या साहित्य लेखनको अभियानमै लागिराख्नु भएको छ। त्यो सँगसँगै पर्यावरण इस्युलाई पनि यो समाजमा चाहिँ आजको इस्यु पर्यावरण इस्यु हो, लेखनमा मात्रै होइन कि दैनन्दिनमा पनि हाम्रो अभ्यासहरूमा पनि यो कुराको चाहिँ पटाक्षेप हुनुपर्छ भनेर लागिराख्नु भएको छ। नेपालमा पर्यावरण साहित्य अथवा पर्या साहित्य, पर्या चेतना को सुरुवात कसरी भयो, यहाँ यसमा कसरी जोडिनु भयो, म तपाईँलाई सुन्न चाहन्छु।
धन्यवाद।
साउन्ड किन?
धन्यवाद सुभाषी। अनि उपस्थित सबैमा म विजय तामाङ हार्दिक नमन। सर्वप्रथम यो साहित्य सङ्गम मकवानपुरलाई एकदमै एकदमै कृतज्ञता व्यक्त गर्दछु, किनभने हामीले सुरु गरेको यो पर्या अभियानलाई आज हामीले हेटौँडामा ल्याएका छौँ। यो तेस्रो पर्या कविता प्रतियोगिता अनि त्यसपछि यो आजको यो पर्या साहित्य बहस, यो एकदमै ठुलो गौरवको कुरा हो मेरो लागि। त्यसको लागि चाहिँ सर्वप्रथम तपाईँहरूको टिमलाई चाहिँ हार्दिक धन्यवाद। अनि आज उत्कृष्ट 10 पर्या कवि साथीहरूलाई पनि एकदमै बधाई अनि शुभकामना भन्न चाहन्छु। र यो पर्या साहित्यको अभियान कहाँ कहिले कसरी सुरु भयो भन्दाखेरि यो लन्डनबाट सुरु भयो, बेलायतबाट भनौँ अहिलेको है। अब योभन्दा अगाडि पनि केही साहित्यिक गतिविधिहरू, पर्या साहित्यिक गतिविधिहरू भएको थिए होइन। हामीले झन्डै 2 दशक पार गरिसक्यौँ। यसलाई अनौपचारिक रूपमा झन्डै 2009-10 देखि जति बेला मैले बेलायतमा वातावरण विज्ञानमा मास्टर गरेर सिद्धाएँ, अनि मैले विज्ञानको ल्याबमा सिकेको कुरो त्यो भनेको वायु प्रदूषण कसरी हुन्छ, त्यहाँको केमिकल के के हुन्छ, अनि जल प्रदूषण के के हुन्छ, त्यसलाई कसरी स्वच्छ गराउन सकिन्छ, अनि त्यसै गरेर माटो कसरी प्रदूषित हुन्छ, क्लाइमेट चेन्ज कसरी हुन्छ, बायोडाइभर्सिटी कुरा, यिनीहरू मैले ल्याबमा सिकेँ। अब त्यो कुरालाई चाहिँ साहित्यको मञ्चबाट सर्वसाधारणले बुझ्ने गरेर चाहिँ बुझाउँछु भन्ने एउटा उद्देश्य लिएर चाहिँ म यो अभियानमा लागेको हुँ। त्यसले गर्दा नै 2 दशक नागिसक्यो। र यसलाई हामीले कस्तो भने अलिकति साङ्गठनिक तरिकाले 2016 सालमा प्रथम वातावरण साहित्यिक गोष्ठी भनेर लन्डनमा सुरु गऱ्यौँ। झन् 8-9 वटा साहित्यिक संस्थाहरूलाई इन्भल्भ गराएर त्यति बेला धेरैले चिन्नुहुन्छ दुबसु छेत्री, दुर्गाबहादुर सुवेदी छेत्री, महान साहित्यकार हुन् उहाँ र हाम्रो एम्बेसेडर भएर आउनुभयो। उहाँलाई प्रमुख अतिथि बनाउँदै हामीले 16, 17, 18, 19 त्यो कोभिडसम्म चाहिँ वातावरण साहित्यिक गोष्ठी 1, 2, 3 गरेर गऱ्यौँ। त्यति बेला पर्या कविता के भन्छ लेखेर आउनुहोस् अनि वाचन गर्नुहोस् भन्दाखेरि पहिलो 2016मा चाहिँ हामीले पर्या कविता प्रतियोगिता गराउँदाखेरि चाहिँ कसरी लेख्ने भन्ने खालको कुरा आएको थियो। तर त्योभन्दा अगाडि मैले जति पनि लन्डनमा भानु जयन्ती अनि त्यसपछि अब लक्ष्मीप्रसाद देवकोटा जयन्ती अनि यस्तै सङ्घ संस्थाका स्थापना को यो स्मृति दिवस मनाइन्छ नि, त्यसमा मैले जहिले पनि पर्या कविता मात्रै भने र पर्या कविता लेख्न आवश्यक छ, अब इको राइटिङतिर लेख्न आवश्यक छ। यसको महत्त्व र आवश्यकता किन छ भन्दाखेरि अब पृथ्वी दिनानुदिन यस यहाँको प्रकृति अनि वातावरण चाहिँ क्षयीकरण भइरहेछ मान्छेको कारणले। यसलाई हामी सचेत भएर चाहिँ लेखौँ राइटिङको बाट, किनभने राइटिङले यति ठुल्ठुलो परिवर्तन ल्याइसकेको छ संसारमा भनेर भन्दै भन्दै गएपछि 2016मा केही साथीहरूले पर्या कविता ल्याए, 17, 18 त्यसरी गर्दै गर्दै त्यो विश्व वातावरण दिवसलाई पारेर हामीले वातावरण साहित्यिक गोष्ठी गर्छौँ। त्यो श्रृङ्खला अहिले आएर 10औँ भयो अनि 8औँ र 10औँ हामीले काठमाडौँमा गऱ्यौँ र अब 11औँ 12औँ पनि सायद काठमाडौँमा हामीले गरिन्छ होला। त्यसरी अब यो सानो यो हिस्ट्री छ। अब यसलाई धेरै लामो भन्नुभन्दा पनि मैले यो मलाई आर्यघाट लगेर नजलाउनु भन्ने मेरो पर्या कविता सङ्ग्रहमा चाहिँ त्यो हिस्ट्री, अहिलेको मुभमेन्टको हिस्ट्री चाहिँ यसमा छ। हजुरहरूले लिइदिनु होला। त्यसरी हामी अहिले अगाडि बढेका छौँ। धन्यवाद।
यहाँले हिजो अफ the record अब यो हामी गफगाफमा, अनौपचारिक गफगाफमा पनि कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो भानु जयन्ती मात्रै होइन, हामीले चाहिँ मोती जयन्ती होइन माटो जयन्ती मनाउनुपर्छ, भानु जयन्ती होइन अब भालु जयन्ती मनाउनुपर्छ होइन, यो तर्क पनि गरिराख्नु भएको थियो होइन।
अनि अनि पृथ्वीनारायण जयन्ती होइन।
भनेपछि आजको समाजको कन्टेम्पोररी अथवा यो समकालीन समयको अवस्था चाहिँ पर्यावरणलाई हामीले हमला गरिरहेको छौँ, त्यस कारणले बचाउनुपर्छ भन्ने आधारमै यो क्षेत्रमा कलम चलाउनुपर्छ भनेर यहाँहरू लाग्नुभयो होइन। हजुर। म ईश्वर कणेलमा आउन चाहन्छु। यो लेखनको कुरा गर्दाखेरि लेखनमा विषयवस्तुहरू मूलत नेपालमा चाहिँ अभावको, त्यसपछि अलिकति भोकको कथाहरू, त्यसपछि अलिकति राजनैतिक केन्द्रीयताका विषयवस्तुहरू, त्यसपछि त्यसमा पनि अहिले अब अलिकति माइनोरिटीका इस्युहरू होइन, कमजोर वर्गका मानिसका इस्युहरू, यो कुरालाई बढी केन्द्रित गरेर लेखन गरिराखेको पाइन्छ। यहाँ चाहिँ राजनीतिक लेखन त्यति मेरो इस्यु होइन, म चाहिँ अलिकति मलाई चाहिँ अलि त्योभन्दा फरक धारणाको लेखन गर्न मन लाग्छ भन्नुहुन्छ। कतिपय सन्दर्भमा यहाँको रुचि हेर्दै गर्दाखेरि यो पर्यावरण त्यसपछि चराहरूसँग जोडिराख्नु भएको देखिन्छ। यी विषयवस्तुहरूलाई पर्यावरणको कुरा दिँदै गर्दाखेरि त विज्ञानको विषयवस्तुहरू कतिपय त्यहाँ जान्छ, त्यो चिज सामान्य पाठकले चाहिँ ग्रहण गर्ने सन्दर्भमा सहज नभइदिन सक्छ। अनि यो कुराहरूलाई जुन पाठकले बुझ्ने गरी साहित्यमा कसरी पठाउने होला?
धन्यवाद। यो पर्यावरण भन्ने चिज, धन्यवाद सुभाषजी। यो कस्तो हुँदो रहेछ पर्यावरण भनेको भने, पर्यावरण यति व्यापक छ, तपाईँको त्यो नेचरसँग हामी यति जोडिएका छौँ, त्यो कहीँ कसै गरी हामी छुटाउनै सक्दैनौँ, त्यसरी जोडिएका हुन्छौँ। तर के हुन्छ भने हामीले जस्तो अब अघि सुभाषले भने जस्तो पोलिटिकल अथवा कुनै माइनोरिटीमा कविता लेख्दा पनि के हुन्छ भने त्यहाँ चाहिँ पर्यावरण कहीँ न कहीँ परेको हुन्छ। त्यसको लागि चाहिँ एउटा चाहिँ मलाई के लाग्छ भने जस्तो यो पर्यावरण एउटा थ्योरी पनि भएर आइसकेको छ होइन, इको क्रिटिसिजम भनेर पनि भनेको के भने त्यो टेक्स्टलाई त्यो आँखाले हामीले हेर्ने हो भने, त्यो चस्माले हेर्ने हो भने जहाँ पनि नेचर जोडिएको हुन्छ। नेचर नजोडिकन त मलाई लाग्छ साहित्यमा प्रकृति नजोडिकन त कहीँ भएकै हुँदैन, सुरु भएकै हुँदैन। तर पछि चाहिँ कस्तो भयो भने प्रकृतिलाई जस्तो एउटा सानो उदाहरण दिइहालौँ, जहिले पनि आदिवासीहरूले प्रकृतिलाई देवता मानेर पुजे, उनीहरूले सम्मान गरे। तर अरूहरूले जस्तो अब यसलाई चाहिँ अर्को तरिकाले हेर्दाखेरि मैले नेपालकै कन्टेक्समा पनि संसारभरि जहाँ पनि हेर्न सकिन्छ, त्यो व्हाइट सुप्रिमेसीलाई पनि हेर्न सकिन्छ क्या सँगसँगै ल्याएर। त्यो व्हाइट सुप्रिमेसी तरिकाले हेर्ने हो भने के हुन्छ भने त्यो नेचरलाई चाहिँ आफू मास्टर सम्झिरहेको हुन्छ होइन। तर एक खालको चाहिँ त्यो आदिवासीहरूले चाहिँ के गरेको हुन्छ भने नेचरलाई मास्टर सम्झिरहेको हुन्छ क्या, त्यो फरक हुन्छ, बिहेभ गर्ने तरिका फरक हुन्छ। अनि अघि घनश्याम सरले भन्नुभयो जस्तै अब नेचर पहिलादेखि हाम्रो वैदिक कालदेखि पनि जोडिँदै आएको कुरा हो, प्रकृतिको गुणगान हुँदै आएको कुरा हो। तर अलि पछाडि आएर के भयो भने अब जब युरोपले, अमेरिकाले भनौँ होइन, उनीहरूले चाहिँ प्रकृति ध्वस्त पारिसक्यो। क्यानाडाले अलमोस्ट विकास गरेको लगिङबाटै हो, काठ मासेरै हो, काठ काटेरै हो। तर उनीहरू अब त्यसपछि के भने कन्जर्भेसनमा उनीहरूले एक खालको हल्ला पनि चलायो र त्यो भएर अनि डेभलपिङ कन्ट्रीहरूमा विशेष गरेर यो चाहिँ अझै बाँकी रहेको भएर अब अहिले चाहिँ त्यो इस्युज अलिक बढी आउने, लेखनमा चाहिँ अनि अब कन्जर्भेसनका कुराहरू आउने, अब हामीलाई त्यसले साइड इफेक्ट गरिराखेको कुराहरू, ती सबै कुराहरूले गर्दा जस्तो कोभिडको टाइम भयो, धेरै मान्छेहरू जो यो प्रकृतिसँग त्यति सम्बन्ध नराख्ने अथवा प्रकृतिसँग कविता नलेख्ने साथीहरू पनि के भन्नुभयो भने ओहो पृथ्वीमा त हाम्रो त वर्षको 10 दिन त सबै चक्काजाम गर्नु पाए पनि हुन्थ्यो भन्नुभयो नि त। त्यो भने के भने त्यति हुँदाखेरि त प्रकृतिमा कति रिलिफ भयो। तपाईँको एउटा कुरा भनिहालौँ, कोभिडको टाइममा तपाईँको कतिपय हराएको स्पेसिसहरू फेरि रिटर्न भएको छ। त्यो हिस्ट्री हेर्नुभयो भने हराएको चराको जात फेरि फर्केर आएको छ, हराएको स्पेसिस इन्सेक्टहरू अथवा अरू कुनै एनिमलको स्पेसिसहरू फेरि नोटिस भएको छ। भनेको त्यो त्यसरी यो हाम्रो विकासले चाहिँ त्यसरी त्यसलाई चाहिँ साइड लाउँदै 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 लग्यो होइन। हामीले चाहिँ के गर्यौँ भने विकास गर्दै गयौँ। विकास गर्नु भनेकै कहीँ न कहीँ गएर नेचरलाई डिस्ट्रोय गर्दै अनि अगाडि बढ्दै गऱ्यौँ। अब क्रिस्चियनिटीले चाहिँ के भन्यो भने destroy the nature multiply yourself भन्यो नि त, उनीहरूको प्रिन्सिपलै त्यही भयो। त्यही भएर उनीहरू त्यतातिर लागे। हाम्रो चाहिँ के भयो भने जहाँ पनि संरक्षणको कुरा आयो, तुलसी भयो अथवा एउटा पिपल भयो, यसरी हाम्रो चाहिँ अलिकति त्यो चाहिँ हामीसँग पहिला पनि बस्दै आएको र अनि बिस्तारै आएर पछि पछि चाहिँ अब प्रकृतिले हामीलाई चाहिँ जब हामीले डिस्ट्रोय गरेको उसले चाहिँ बाउन्स ब्याक गर्न थाल्यो, जब प्रकृतिले हामीलाई हिर्काउन थाल्यो, उसले चाहिँ रेस्पोन्ड गर्न थाल्यो, ऊ अवेर भयो, ऊ सचेत भयो, त्यसपछि अनि हामीलाई के लाग्यो भने अब हामीले प्रकृतिको कन्जर्भेसनको कुरा नगर्ने हो भने, हामीले चाहिँ अब चाहिँ इको राइटिङ नगर्ने हो भने, अथवा अब हामी पनि प्रकृति संरक्षणमा सचेत नहुने हो भने यसले हामीलाई अझै हिर्काउँछ, हामीलाई नै नष्ट पार्छ भन्ने कुरा त्यो भएपछि अहिले हाम्रो देशमा प्लस बाहिर संसारमा जहाँ तहीँ चाहिँ के भयो भने अब इभन विकासमा पनि अहिले के खालको अब नगरपालिकाहरूमा पनि के छ भने विकास त गर्ने तर कन्जर्भेसनलाई कसरी जोगाएर गर्न सकिन्छ, एउटा ट्री नमासिकन कसरी विकास गर्न सकिन्छ, साइडको रुखलाई बरु यसो जोगाएर कसरी विकास गर्न सकिन्छ भन्नेतिर गइयो नि। त्यो भएको भएर त्यसलाई चाहिँ राइटिङमा पनि अहिले साथीहरूले चाहिँ लेख्न थाल्नु।
एउटा यहाँको विकासकै सन्दर्भसँग जोडेर एउटा नास्टको सहर कसरी विकास गर्ने भन्ने सन्दर्भमा पनि त्यो कार्यक्रममा पुगेको थिएँ। अनि त्यहाँ डिस्कोर्समा नगरपालिकाको इन्जिनियर हुनुहुन्थ्यो सायद, उहाँले कुरा के गर्नुभयो भने विशेषतः विकसित मुलुकहरूले चाहिँ आफ्नो विकास गर्ने नाममा यो पर्यावरणको नष्ट गरे, अनि हाम्रो डेभलपिङ कन्ट्रीहरू जो विकास गर्न खोजिराखेका छन् ती देशहरूमा चाहिँ धेरै नै पर्यावरणका नियम कानुनहरूका जटिलता बनाइदिएर खोल्नै पर्ने ठाउँमा पनि रोडहरू खोल्न नदिने होइन, काठ अब भनौँ न अर्को ठाउँमा जोगाएर त्यो ठाउँमा चाहिँ आवश्यक छ, विकास आवश्यक छ भने पनि रोकिदिने, यो खालको कुरा पनि भइराखेको छ। अब यो हिसाबले चाहिँ कतिपय सन्दर्भमा चाहिँ हाम्रो जस्तो देशहरूमा चाहिँ जुन ढङ्गले पर्यावरणका इस्युहरू आइराखेका छन् त्यति लेभलमा चाहिँ चाहिँदैन है भन्ने खालको तर्क पनि गरेको सुनियो। यहाँले यसमा के भन्नुहुन्छ?
होइन, यसमा अब यसो हेर्दाखेरि बाहिरसँग कम्पेयर गर्दाखेरि हामीसँग छ, तपाईँ पूर्व पश्चिम राजमार्ग यात्रा गर्नुभयो भने टन्नै वन देख्नुहुन्छ, कहीँ हामीलाई त्यस्तो खालको वन नासिएर उजाड भएको छैन। बिचमा एउटा अवस्था आएको थियो, अहिले पछि फेरि अब त्यो पनि हाम्रै अवेरनेसको हो क्या। जब हामी कहाँ सामुदायिक वनको कन्सेप्ट आयो होइन, त्यसपछि कतिपय वनहरू हरियो हुन थाले, फेरि त्यो पनि हुन थाले, त्यसले गर्दा हामीलाई परेको फरक पनि भयो। र एउटा कुरा कस्तो हुन्छ भने हाम्रो वनले हामीलाई मात्रै होइन युरोप र अमेरिकालाई पनि सहयोग गरिरहेछ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले त अब मासे, उनीहरूले डिस्ट्रोय गरे, हाम्रो पनि वन मास्ने हो भने हाम्रो पनि विकास यति चरमसुलीमा हुन्छ, हामी एकदमै विकासमा गइहाल्छौँ। तर के छ भने हाम्रो त्यो मात्रै पनि प्रमुख भएन, लाइफ पनि भयो होइन। अब अहिले सामान्य तपाईँ कन्जर्भेसनको कुरामा कहीँ पनि तपाईँ अब कति साथीहरू जानुभएको छ वन अथवा जङ्गल वाकमा होइन, कति जानुभएको छ, अथवा जीप सवारी कतिले गर्नुभएको छ, अथवा त्यो चराहरूसँग कति नजिक हुनुहुन्छ, त्यहाँ हेर्ने हो भने तपाईँलाई के लाग्छ भने एउटा चरा अवलोकन गर्ने अथवा एउटा चाहिँ वनमा जाने मान्छे, त्यसको चाहिँ अर्को सिधा टच केसँग हुन्छ भने हाम्रो जीवनसँग पनि हुन्छ। तपाईँको घर अगाडि एउटा बिरुवा छ, राम्रो रुख छ, र त्यो रुखमा बिहान बेलुका आउने चराहरू तपाईँले सुन्नुहुन्छ र तिनीहरूलाई अवलोकन गर्नुहुन्छ भने तपाईँलाई मेन कुरा तपाईँको प्रेसर र सुगर जस्ता रोगहरू तपाईँलाई कम हुन थालिहाल्छ। त्यस्तो सिधा लिङ्क छ क्या। तपाईँ के हुन्छ भने त्यो जहिले पनि चरा र प्रकृतिसँग तपाईँ नजिक हुनु भनेको के हुन्छ भने तपाईँको मेडिटेटिभ मुड हो क्या त्यो। तपाईँ एकदमै मेडिटेटिभ हुनुहुन्छ, तपाईँमा स्ट्रेस हुँदैन। तपाईँको छोराले केही मुख चलाएको, व्यवहार चलाएको, व्यवहार बिगारेको हुनसक्छ, आफ्नो व्यवहार बिग्रेको हुनसक्छ, अथवा आफूलाई अरू स्ट्रेसहरू हुनसक्छ। तर तपाईँ चरासँग, प्रकृतिसँग अथवा वनको नजिकै कतै बस्ने, एउटा रुखमुनि बस्ने बित्तिकै तपाईँलाई के हुन्छ भने त्यो चाहिँ तपाईँले बिर्सिनु भएको हुन्छ, तपाईँले आफ्नो हेल्थ चाहिँ फेरि गेन गर्न थाल्नु भएको हुन्छ। त्यति हाम्रो पर्सनल्ली एकदम इन्डिभिजुअल लाइफमा पनि यसको महत्त्व छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामीले जति कन्ज्युम गरिरहेछौँ, जति गरिरहेछौँ त्यो एनफ जस्तो लाग्न सक्छ होइन। अब यसमा अलिकति पर गएर कुरा गर्ने हो भने फरक पनि छ। जस्तो म एउटा उदाहरण दिइहालौँ, दाइलाई पनि थाहा छ छैन।
त्यो कसराको जङ्गलमा बाटो खोल्न नदिएको कुरा लिएर उहाँले बोल्दै हुनुहुन्थ्यो। भनेपछि त्यो ठाउँमा चाहिँ बाटो आवश्यकै छ माडी पुग्नको लागि, तर बाटो चाहिँ राम्रो बन्न दिएन त्यो वनको कारणले, त्यहाँको संरक्षण के भन्छ राष्ट्रिय निकुञ्जको कारणले भन्ने कुरा उहाँको तर्क थियो।
होइन, त्यो वनमा चाहिँ कस्तो भन्नुहुन्छ भने वन भनेको अब त्यहाँ चाहिँ पब्लिकले खोजेको चाहिँ त्यहाँ एकदम पिच गरेको राम्रो फराकिलो बाटो हो। बनाउँदाखेरि माडीवासीलाई त एकदमै फाइदा हो, सुरक्षा पनि भयो होइन। तर वनको लागि चाहिँ त्यो राम्रो भएन। कतिपय ठाउँमा वनको ठाउँमा चाहिँ होइन त्यहाँ चाहिँ पिच बाटो एकदम ठुलो खोल्नु भन्ने कुरा
भनेपछि रुखको दृष्टिकोणले, त्यहाँका जनावरको दृष्टिकोणले पनि हामीले साहित्यमा हेर्नुपर्छ भन्ने कुरा रह्यो होइन।
साहित्यले जहाँ त्यहीँ छुने भयो, जहाँ त्यहीँ छुने भयो लेख्दाखेरि चाहिँ। जस्तो अहिले हाम्रो 10 जना कविहरूले यति तपाईँको भेग भेग कविताहरू भन्नुभयो होइन, ठुला ठुला। तर मलाई लाग्छ के भने यो संरक्षण कविता भनेको तपाईँले पातको बारेमा मात्रै लेख्दा पनि एनफ हुन्छ क्या, एउटा नदीको बारेमा मात्रै लेख्दा पनि एनफ हुन्छ क्या। त सबै समेटेर चाहिँ होइन त्यो व्यापक बनाउनुभन्दा अघि सुभाषले भने जस्तो बुझिने कसरी गर्ने होला भनेको एउटा सानोमा लेख्ने क्या, पात, एउटा चरा होइन, एउटा बिरुवा, टुसाको बिउको बारेमा मात्रै लेख्ने हो भने त्यो के हुन्छ भने कविताले त बुझाइ चाहिँ थुप्रै बनाएको हुन्छ, जुन एभ्री वान क्या हाम्रो बच्चाहरू, साना साना नानीहरू पनि त्यो एकस्टम्ड भइसकेको देखिरहेको भएको कारणले गर्दा सजिलो खालको त्यसरी हुन्छ।
म घनश्याम शर्मा जान चाहन्छु। मेसो यो संसारमा घस्रिने जीवहरू प्रभुत्वमा थिए, स्तनधारीको त उपस्थिति नै भइसकेको थिएन। आज हामी स्तनधारीको प्रभुत्व भएको समय भन्छौँ होइन। डाइनोसर्सहरू थिए, ती डाइनोसर्सहरू समयको अनुकूलन हुन नसकेर उनीहरू हराएर गए। कुनै दिन मान्छेको पनि त्यही अवस्था आउन सक्छ। आज हामीले औसतमा 30 वर्षमा यो जलवायुको क्लाइमेट चेन्जको कुरालाई औसतमा हेर्दाखेरि चाहिँ पर 30 इयर करिब करिब 1 डिग्री जति टेम्परेचर, 0.6देखि 0.8 डिग्री टेम्परेचर बढेको भनेर 30 वर्षमा 0.78 डिग्री सेल्सियस एभरेजमा बढेको भनेर स्टडीले बताउँछ। अब यो सबै कुराहरू साहित्य मार्फत, अघि मैले ईश्वर सरलाई पनि भन्दै थिएँ, साहित्य मार्फत दिने कुरा चाहिँ अलि यो कुराहरू त इन्फर्मेटिभ हुन्छ नि त, भनेको यो त के भन्दाखेरि तपाईँको जानकारी जस्तो हुन्छ। अब यो जानकारीहरूलाई पनि साहित्यको माध्यमबाट दिँदाखेरि चाहिँ कसरी सरलीकृत गर्ने होला पर्यावरण चेतनालाई दिँदाखेरि?
अब यो पर्यावरण चेतनाको सन्दर्भ अलि म थोरै सैद्धान्तिक अवधारणा सहित अनि म तपाईँको प्रश्न ठ्याक्कै जोडिन्छु। यहाँ सुरुवातमा हामीले यो संसारको विकास कसरी भयो, संसारको उत्पत्ति कसरी भयो भनेर त्यसको दार्शनिक आधारहरू खोज्ने क्रममा चाहिँ त्यहाँ मानौ त्यो यो संसार बनाउने भनेको एउटा कुरा हो, यो संसार चाहिँ एउटा कुरा भनेर संसार र संसार बनाउनलाई फरक फरक ढङ्गले राख्ने हेर्ने प्रयास गरिएको छ। विशेष गरी अध्यात्मवादले र ईश्वरवादी चिन्तनले चाहिँ यो ईश्वरले संसारको कुनै शक्तिले यो संसारको निर्माण गर्यो भन्दाखेरि यो पर्यावरणभन्दा बाहिर पनि केही छ भन्ने किसिमले चाहिँ त्यो बुझाइरहेको देखिन्छ। त्यो द्वैतवादी दृष्टिकोण त्यहाँ बुझिन्छ। त्यसै गरी भौतिक विज्ञानले यो वस्तु र तथ्यलाई आधार बनाएर यो संसारको निर्माणको कुराहरूको बारेमा आफ्नो फिलोसफिकल धारणाहरू राखिरहँदाखेरि उसले चाहिँ वस्तुलाई बढी प्राधान्यता दिएको पाइन्छ। त्यहाँ चाहिँ त्यो पर्यावरणभित्र पर्ने जीव र जीव तत्त्वलाई चाहिँ कम प्रधानता दिएको देखिन्छ। अब यो बिचमा चाहिँ फेरि मानव केन्द्रित सिद्धान्तको निर्माण गर्नुपर्छ। संसारमा सबैभन्दा महत्त्वपूर्ण मान्छे हो अनि मान्छेका लागि सबै कुरा हुन् भनेर चाहिँ बिचमा मानव केन्द्रित दर्शनको निर्माण पनि हुँदै गयो र ती सबै कुराले के गर्यो भने यो धर्म, यो जाति, यो भाषा, यो संस्कृति, यो देश, यो माटो, यो पृथ्वी सबै मान्छे छ, त्यसकारण यी सब कुराको मूल्य र भ्यालु छ। त्यसकारण मान्छे नै भएन भने यो पृथ्वी किन चाहियो, मान्छे नै भएन यो जात, धर्म, भाषा, देशको के निर्माण के आधार भयो भनेर मानव केन्द्रित फिलोसफीको कुरा पनि आयो र त्यसलाई हाम्रो बालकृष्ण समले चाहिँ समन्वयवादी दृष्टिकोण भनेर चाहिँ त्यसलाई एक किसिमले व्याख्या पनि गर्नुभयो। अब अहिले आएर फेरि के भन्न थाल्यो भने यो पर्या चिन्तन सँगसँगै यो कुरा के हो भने मान्छे त ठिक छ, अन्त मान्छेले निर्माण गरेको राष्ट्रवाद पनि ठिक छ, अथवा जातीयताको कुरा अथवा धार्मिक सांस्कृतिक पहिचानको कुरा अथवा खास विचार सिद्धान्तको कुरा पनि सबै ठिक छ, तर यी सबै कुराहरू पनि त पर्यावरणकै एउटा सानो अंश त हो नि, होइन? मान्छे आफै पनि त पर्यावरणको एउटा सामान्य अंश त हो नि। त्यसकारण मान्छेले आफूलाई पर्यावरणभन्दा टाढा राखेर पर्यावरणभन्दा विशिष्ट ठानेर चाहिँ व्यवहार र सिद्धान्तको निर्माण गर्न थाल्यो भने त्यो मान्छे को अन्त्य हुनको लागि कुनै धेरै टाइम लाग्दैन। त्यसकारण मान्छेको अस्तित्वको खोजी गर्ने हो भने यो पर्यावरणभित्रबाट खोज्नुपर्छ र मान्छेले आफूलाई यो पर्यावरणको सामान्य अंशको रूपमा बुझ्नुपर्छ भन्ने चिन्तन हो पर्या चिन्तन। अनि यो फेरि साहित्यसँग मात्रै सम्बन्धित भएन, अहिले जति पनि सिद्धान्तहरू छन् त्यो हरेक सिद्धान्तहरूमा चाहिँ अब पर्या चिन्तन चाहिँ जोडिँदै जोडिँदै आउने कुरा भयो। जस्तो इकोनोमिक्सले अब ग्रिन इकोनोमीको कुरा गर्छ र अर्थशास्त्रीय दृष्टिकोणका सैद्धान्तिक अवधारणाहरूको विकास गर्दाखेरि हामी पर्यावरणलाई बिर्सनु हुँदैन, होइन? पर्यावरणको संरक्षण गरेर नाफा कमाउने हो, पैसा कमाउने हो भन्ने किसिमको कुरा ग्रिन इकोनोमीको कुरा हो। अब के अरे सोसियोलोजीको कुरा गर्दाखेरि अब इको जस्टिसको कुरा आउँछ, त्यहाँनिर पर्यावरणीय न्यायको कुरा गरौँ भन्छ समाजशास्त्रले यो पर्यावरणसँग जोडेर प्रस्तुत गर्ने सिद्धान्तको रूपमा। त्यसरी मलाई अझ गजब लागेको, अझ हामी अहिले नेपालको सन्दर्भको कुरा गर्दा चाहिँ हामी पर्यावरणीय कुरा त भौतिक पूर्वाधार निर्माणको कुरा गर्छौँ नि त। हिजोसम्म हामीलाई 2-4 दिन लगाएर एउटा ठाउँबाट अर्को ठाउँमा जानुपर्ने, भारी बोकेर हिँड्नुपर्ने जुन पीडा थियो त्यो पीडालाई एकैचोटि प्रहार गर्न हामीले चाहिँ जङ्गल जङ्गलमा, पाखा पाखामा, पहाड पहाडमा डोजर अतिक्रमण सुरु गऱ्यौँ, डोजर आक्रमण सुरु गऱ्यौँ र त्यो डोजर आक्रमणको पोखाइ चाहिँ हाम्रा बुवा बाजे बराजुले चाहिँ त्यो पसिना बगाएर उकाली चढ्नु परेको विरुद्धमा थियो जस्तो लाग्छ कुनै न कुनै रूपले। अहिले त्यो डोजर अतिक्रमणको कारणले चाहिँ उत्पन्न भएका पर्यावरणीय समस्याहरूको भुक्तभोगी एउटै पुस्ता भइहाल्यो फेरि। भनेपछि अब त्यसबाट सिकेर अब भौतिक निर्माणको सवालमा र इन्जिनियरिङको सवालमा पनि अब नयाँ सिद्धान्त, विशेष गरी पर्यावरण चेतको सिद्धान्त निर्माण हुने क्रममा बायोमिमिक्री के, त्यो बायोमिमिक्रीको कुरा के भने यो पर्यावरणलाई अनुकरण गरेर इन्जिनियरिङ सिस्टमको विकास गर्नुपर्छ भन्ने कुरा। कुनै घरको डिजाइन गरिरहँदाखेरि गुणलाई हेर नि त, चराले बनाएको गुणलाई चाहिँ अनुकूल गरेर चाहिँ घरको डिजाइन गरेर, होइन? हामीले चाहिँ बाटो निर्माणको कुरा गर्दाखेरि खोलाले पनि त आफ्नो बाटो आफै बनाइरहेको छ नि, त्यो खोलाले बनाएको बाटोको सिद्धान्तलाई चाहिँ अनुकरण गरेर चाहिँ बाटोको डिजाइन गरेर भनेर चाहिँ बायोमिमिक्रीको जुन सिद्धान्त इन्जिनियरिङले चाहिँ निर्माण गरेको छ। यो सँगसँगै अब साहित्य पनि जीवनसँग जोडिने हो भने पर्यावरणसँग जोड्नुपर्छ। पर्यावरणको अघि सुभाषजीले भनेको कविता सम्झिरहँदाखेरि त उहाँले त आगोले एकचोटि मौन धारण गर्यो भने के हुन्छ होला भन्दै हुन्थ्यो। मैले ठ्याक्क त्यहाँनिर दिमागमा आयो, आगोले मौन धारण गर्यो भने त केही समय रोकिने होला, हावाले आत्महत्या गर्यो भने के गर्ने होला। हामीले बागमतीलाई चाहिँ हत्या गरिरहेका छौँ, ए त मलाई हत्या गर्छस् भनेर त्यहाँ काठमाडौँमा बग्दै गरेको बागमतीले यहाँ रौतहटमा आएर आत्महत्या गर्यो भने के गरी जीवन चल्छ होला, होइन? त्यसकारण हामी देशको कुरा गर्छौँ, भूगोलको कुरा गर्छौँ, यो माटो यो भूगोल त हामीले देशको नाममा सीमाबद्ध गऱ्यौँ, यो मेरो यो तेरो भन्यौँ। अब हावाले चाहिँ पनि मलाई सीमाबद्ध गर्यो भन्यो भने के गर्ने होला हामीले? पानीले पनि हामीलाई सीमाबद्ध गर्यो भने के गर्ने होला? त्यसकारण यो जीवनको आधार त पर्यावरणसँग जोडिएको छ नि त। त्यसकारण अब पर्यावरण साहित्यले त्यो कुराको खोजी गर्नुपर्छ। र अब ठिक छ, वर्गीय चिन्तनले गरिबको कुरा लेख्ला, झुप्राको कुरा लेख्ला, दुःखको कुरा लेख्ला, पीडाको कुरा लेख्ला, सँगसँगै त्यो पृथ्वीको तापक्रम बढ्दै गएर हाम्रा हिमालहरू, सेताम्मे हिमालहरू कालो पत्थरमा रूपान्तरित हुँदै गएर ती काला पत्थरहरू रुँदै गरेको पीडा पनि त अब लेख्नु पर्यो नि। त्यही हो पर्या साहित्य भन्ने मेरो बुझाइ चाहिँ हो। त्यसै गरी यो जल बाष्पीकरणको कारणले चाहिँ त्यो मलेसियाका टापुहरू जो चाहिँ डुबान पर्दै गएका छन्, ती डुबान पर्दै गएका टापुहरूले पनि त आफ्नो बिलौना लेख्नु पर्ला नि त। त्यही हो पर्या चिन्तन मेरो बुझाइमा। मान्छेको अतिक्रमणका कारणले लखिँदै लखिँदै गरेका ती हात्तीहरूले उता देखेको गैँडाले पनि त चिन्तन लेख्न, आफ्नो चिन्ता लेख्न पाउनु पर्ला। त्यही हो पर्या चिन्तन भन्ने जस्तो लाग्छ। त्यसकारण यो म मान्छे यो पर्यावरणभन्दा अलिकति पनि बाहिर छैन र म यो पर्यावरणको कारणले चाहिँ हरदम सास फेर्न पाइरहेको छु, हरदम पानी खान पाइरहेको छु, हरदम अन्न खान पाइरहेको छु र मैले मेरो जीवन चलाइरहेको छु। यदि मैले यसै गरी पर्यावरणमा चाहिँ म सर्वश्रेष्ठ प्राणी भन्ठानेर पर्यावरणलाई अतिक्रमण गर्दै गएँ भने, मेरो हावा म आफैले दूषित बनाएँ भने मैले आफ्नो आत्महत्या आफैले गरेको भन्ठान्नुपर्छ भन्ने चिन्तन चाहिँ पर्या चिन्तन हो भने।
यसमा जोडेर जस्तो कतिपय साहित्यिक यात्राहरू हुन्छ होइन, रारामा गएर कविता पढ्ने अथवा कहीँ गएर कविता पढ्ने, तर ती कविताका विषयवस्तुहरू, ती लेखनका विषयवस्तुहरू चाहिँ यो पर्यावरणसँग सम्बन्धित हुँदैनन् होइन। त्यसलाई चाहिँ पर्यावरण साहित्य अथवा पर्याचेतनाको साहित्य भन्ने कि नभन्ने, अथवा त्यो अभियानलाई पर्यावरणीय केन्द्रित अभियान भन्ने कि नभन्ने, डुङ्गामा चढेर लेखिराखेको साहित्य अथवा हिमालको महिमागान गरेर लेखिएको मात्रै साहित्यलाई चाहिँ पर्यावरण केन्द्रित साहित्य अथवा पर्याचेतना भएको साहित्य भन्ने कि नभन्ने?
त्यही त अघि होइन, यसो छ, के अरे 100 तला अग्लो बिल्डिङमाथि चढेर चाहिँ आफूले वाइन खाँदै कविता पढ्नुभन्दा त्यो पहाडको माथिल्लो टुप्पोमा गएर कविता पढेको त केही न केही हदसम्म पर्यावरण साहित्यभित्र त पर्यो, तर चिन्तन चाहिँ होइन। चिन्तन चाहिँ के हो भने मैले अघि एउटा शब्दको प्रयोग गरेको चाहिँ हामीले प्रकृतिलाई सौन्दर्य शास्त्रका रूपमा लिने कि अस्तित्व शास्त्रका रूपमा लिने प्रश्न यहाँनिर हो। हामी प्रकृति फुल फुलेको देख्दाखेरि मुस्कुराएको कुरा गरौँ, कुनै फुललाई प्रेमिकाको मुस्कानसँग तुलना गऱ्यौँ, माथि आकाशमा चम्किरहेको जुनलाई कुनै सुन्दर युवतीको अनुहारसँग तुलना गऱ्यौँ र त्यो सौन्दर्य चेतका साथ हामीले कविता लेख्यौँ र त्यसको सुन्दरताका पारख मात्रै गऱ्यौँ भने त्यो पर्याचेतको नजिक होइन, त्यो चाहिँ स्वच्छन्दवादी चिन्तनको नजिक होला, 1779मा रुसोको ब्याक टु नेचरको चिन्तनको नजिक होला। तर त्यो अघि पनि यहाँ के अरे यो हाम्रो व्यवहारको कारणले चाहिँ आकाशका ताराहरू छेलिँदै गएको कुराहरू कवितामा आएको थियो नि त। हो, त्यो हिजोसम्म चम्किरहेको जुन हामीले गरेको वायु प्रदूषणको कारणले त्यो चम्किन छोडो भन्ने चिन्ता गऱ्यौँ र कुनै न कुनै त्यो वायु प्रदूषणको कारक म हुँ, त्यसो हुनुहुँदैन भन्ने चिन्ता प्रकट गरियो भने चाहिँ त्यो पर्याय चिन्तनको नजिक हो भन्ने लाग्छ। हामी राराको छेउमा जाँदै गर्दाखेरि त्यहाँको सुन्दरतामा मुस्कुरायौँ, रमायौँ, ठिकै छ, तर सुन्दरतामा मुस्कुराउँदै रमाउँदै गर्दाखेरि हामी नै गएर हामीले खाएको चाउचाउको खोल त्यहाँ तरिरहेको देख्यौँ र त्यो चाउचाउको खोलको पीडा राराका माध्यमले अभिव्यक्त गर्यो भने चाहिँ त्यो पर्याय चिन्तनको नजिकको अभिव्यक्ति हो भन्ने मेरो बुझाइ हो।
म विजय शर्मा आउन चाहन्छु। यो विकसित देश र विकासोन्मुख देशका केही यो पर्यावरणीय चिन्तनहरूमा पनि फरक हुँदो रहेछ। जस्तो अब यो मलेरियाको उन्मूलन गर्ने भनेर डिडिटी नामको विषादी छर्ने काम भयो। अब त्यो यता एकातिर तपाईँको के भन्छ चियामा बिस्कुट चोपेर खाइरहेको छ, नालीमा चाहिँ डिडिटी छर्ने खालको काम पनि भयो नेपालमा होइन। भनेको त्यसको त्यस्ता खालका कामहरू भयो। यस्ता ब्यान्ड चाहिँ अमेरिकाले 1972मै ब्यान्ड गरिसकेका रहेछ, तपाईँको इन्डियाले 1989मा ब्यान्ड गर्यो, नेपालमा आइपुग्दाखेरि यो ब्यान्ड गर्नलाई 2001 आइपुग्नु पर्यो। भनेपछि यो विषादीको सन्दर्भका कुरा भए होइन। यस्तै गरी अब कार्बन उत्सर्जनको कुराहरू भयो। यो कुराहरूले आजको विश्वलाई, आजको पर्यावरणलाई नष्ट गरिराखेको छ। यो समग्र विश्वजनीन कुरा भयो। नेपालको पर्यावरणको इस्युमा चाहिँ कस्ता खालका विषयवस्तुहरू अलिकति आइदिए हुन्थ्यो अथवा नेपाली सोसाइटल अथवा नेपालको जुन माटोको हिसाबले चाहिँ कस्ता खालका पर्यावरणका इस्युहरू उठ्न सक्छन्? तपाईँले 10-12वटा क्याटेगोराइज पनि गर्नुभएको छ यो पर्यावरणको विषयवस्तुलाई, अलिकति राखिदिनु आग्रह गर्छु।
हुन्छ, धन्यवाद। त्योभन्दा अगाडि अघि दुईजनालाई सोधेको प्रश्नलाई अलिकति क्ल्यारिफाई गर्न चाहन्छु म। सबभन्दा पहिला पर्या साहित्य हामी विकास विरोधी होइनौँ। संरक्षणकर्मी, संरक्षण एन्भाइरोमेन्टल इस्युजमा जसले बोल्छ, हामी विकास विरोधी होइनौँ। यति हो कि विकास गर्दाखेरि दिगो विकासको सिद्धान्त अपनाउनु पर्यो। सस्टेनेबल डेभलपमेन्ट भन्ने ठुलो एउटा सब्जेक्ट हो। सस्टेनेबल डेभलपमेन्टको प्रिन्सिपललाई अप्लाई गरेर विकास गर्नु पर्यो। त्यो भनेको विन विन सिचुएसन, मान्छे समाजले पनि जित्ने अनि पर्यावरणले पनि जित्ने, भने पर्यावरणलाई संरक्षण गर्दै विकास आर्थिक उन्नतितिर लाग्नु, यो एउटा सिद्धान्त हो है पर्या साहित्यको, एउटा बुझ्नु पर्यो। अब पर्या साहित्यलाई कसलाई पर्या साहित्य भनेर भन्दा मैले डिफाइन गर्दाखेरि पर्यावरण, वातावरण, प्रकृति कसरी क्षयीकरण भइरहेछ है, कसले मान्छेको कुन गतिविधिले त्यो क्षयीकरण भइरहेछ र त्यसलाई कसरी समाधान गर्ने, यी तिनवटा तत्त्व तपाईँको सिर्जनामा आयो भने त्यसलाई चाहिँ पर्या साहित्य भनेर मान्दछौँ। जस्तै कवितामा तपाईँले इस्यु मात्रै उठाउनु भयो भने त्यो कम्प्लिट इको पोएट्री नहुन सक्छ होइन। इस्यु उठाउनुहोस्, के भन्छ के अरे वायु प्रदूषित छ भनेर, त्यसपछि हाम्रा गाडीका गतिविधिले धुवाँले प्रदूषित छ भनेर भन्नुहोस्। अब त्यसलाई कसरी स्टप गर्नुपर्छ भनेर भन्दाखेरि अब हाम्रो धुवाँ धुलो गाडी, अब पेट्रोल डिजलवाला गाडी नचलाएर इभी चलाउनु पऱ्यो भन्ने, यो तिनवटा तत्त्व आयो भने पर्या साहित्य हुन्छ। यदि म त्यो पर्या साहित्यमा म निर्णायक छु भने तपाईँले सबैभन्दा धेरै मत पाउनुहुन्छ त्यो है। तर आफ्नो छ, एउटा इस्यु मात्रै लेख्नुहोस् कि चाहिँ समस्या लेख्नुहोस् कि चाहिँ यस्ता यसको उपाय छ भनेर भन्नुहोस्। अब तपाईँको प्रश्नको उत्तर, अब के अरे
मैले नेपालको माटो सुहाउँदो पर्या साहित्य।
नेपालको माटो सुहाउँदो। अब पर्या साहित्यलाई डिफाइन गर्दाखेरि मैले झनै 12-15वटा इस्युहरू छन् कि पर्यावरणका समस्याहरू, जस्तै वायु प्रदूषण छ, के अरे पानी प्रदूषित छ, क्लाइमेट चेन्ज छ, अनि जैविक विविधतामा ह्रास छ, त्यसपछि फोहोर मैला छ, अनि राजनीतिमा चाहिँ वातावरणीय चेतना हुनुपर्छ। राजनीतिले हो नि त त्यो कानुन नियमहरू नीति नियम ल्याउने, उसकोमा चाहिँ पर्याचेत हुनुपर्छ, इको पोलिटिक्स हुनुपर्छ। अनि ग्रिन इकोनोमीको कुरा आयो, ग्रिन अर्थतन्त्रको त्यो, अनि चोरी सिकारी छ त्यहाँ, त्यसपछि हाम्रो के भन्छ हिमालहरू पग्लिरहेछ, अनि समुद्रको सतह बढिरहेछ। यी 12-15वटा इस्युमा रहेर तपाईँले लेख्नुभयो भने त्यो पर्या साहित्य हुन्छ। त्यो एक्ज्याक्टली त्यसलाई अब हामीले नेपालको सन्दर्भमा अब यहाँको इस्युहरू के के छ र तपाईँहरूले त्यो इस्युहरूमा चाहिँ तपाईँले पर्या साहित्य तपाईँको इको राइटिङ गर्न सक्नुहुन्न सक्नुहुन्न भनेर भन्दाखेरि सबैभन्दा ठुलो समस्या यहाँ देखेको, अब मैले देखेको है, अब अलिकति वैज्ञानिक नजरले देखेको भनेको हावा एकदमै प्रदूषित छ। विश्वमा नम्बर 1 पऱ्यो काठमाडौँ गत अप्रिल मेतिर होइन, अहिले टप 10मा पर्छ काठमाडौँ है। अब त्यो काठमाडौँ भनेको नेपाल हो, तराई बेल्ट पनि हो। यो PM 10 र PM 2.5 particles एकदमै हाई लेभलमा छ है। यो किनभने हामी के अरे दिल्लीको नजिक पनि छौँ, अब चाइनाको नजिक पनि छ, दुईटाले गर्दाखेरि त्यही स्तरमा अब हाम्रो के भन्छ सहर बजार के भन्छ माटो प्रदूषित छ, विशेष गरेर ठुल्ठुलो सोलिड यो प्लास्टिकले होइन, यी अनि यी के अरे ढलले, यिनीहरूले एट the same time ढलले अनि अर्को के भन्छ माटो, हिलो माटोले हाम्रो खोला नाला पनि त्यत्तिकै रूपमा प्रदूषित छ, एकदमै कन्टामिनेट छ। त्यहाँ अक्सिजनको लेभल हेर्नु पनि अक्सिजन एकदमै कम्ती छ। अनि माछाका प्रजातिहरू हराइरहेछन्, किरा फट्याङ्ग्रा ल्याउहरू छैनन्, त्यहाँ पुरा ढलहरू बोकिरहेछ। त्यो पनि एउटा ठुलो समस्या हो। अनि अब जैविक विविधताको कुरा गर्दाखेरि मलाई भन्दा बढी उहाँलाई थाहा होला, तपाईँ साधारण आँखाले हेर्दा त हरियो जङ्गल देख्नुहुन्छ, बाघ भालु चरा गडेउला देख्नुहुन्छ, तर हामी जस्तो विज्ञले चाहिँ संसारमा ओभरअलमा एभरेजमा धन्नै 60-70 वर्षमा धन्नै 70% बायोडाइभर्सिटी लस छ। त्यो कुरा नेपालमा पनि अप्लाई हुन्छ है। यस्ता इस्युहरू छन्, यी इस्युहरूमा चाहिँ तपाईँले कलम चलाउनु भयो भने त्यो पर्या साहित्य हुन्छ। धन्यवाद।
हामी यो बहसको अलिकति अन्तिम अन्तिमकै नजिक छौँ। म ईश्वर कँडेलज्यूलाई प्रश्न राख्न चाहन्छु। यो पर्यावरणका इस्युहरू पनि विशेष गरी एनजिओ आइएनजिओ केन्द्रित होइन, कोठे बैठक सेमिनारहरू केन्द्रित र ग्राउन्डमा चाहिँ जति पुग्नुपर्ने त्यो नपुगेको भन्ने खालको कुरा छ। यहाँले यसमा तर्क के गर्नुहुन्छ?
हो, पक्कै पनि ठुला ठुला होटलहरूमा कार्यक्रम हुन्छन् होइन, त्यसरी ठुला ठुला सेमिनारहरू बाहिर भइरहेको हुन्छन्, त्यसलाई लिएर एनजिओ आइएनजिओ नै आइरहेको हुन्छ, त्यो पनि सत्य कुरा हो। तर के छ भन्नुहुन्छ भने आखिर यो अथवा त्यो तरिकाबाट कन्जर्भेसनमा रोल खेल्ने भनेको चाहिँ मलाई चाहिँ पर्सनल्ली के लाग्छ भने जमिन, जङ्गल र जलको नजिक बस्ने आदिवासीहरूको भूमिका धेरै हुन्छ त्यसमा। उहाँहरूले यो अथवा त्यो तरिकाबाट उहाँहरू प्रोटेक्सन गरिरहनु भएको हुन्छ र किन प्रोटेक्सन गर्नुभएको हुन्छ भने उहाँहरू त्यसैमा डिपेन्डेन्ट हुनुहुन्छ। हाम्रो चाहिँ के भन्छ, हाम्रो हेर्ने तरिका चाहिँ अलिकति फरक हुन्छ। जस्तो हामी चेपाङलाई हेर्छौँ होइन, चेपाङले कसरी चाहिँ त्यो विशेष गरेर भन्दा चितवनकै ठाउँ भन्छु म, चितवनको एउटा सर्टेन पहाडमा चाहिँ चेपाङहरूको बस्ती हुन्छ, त्यहाँ कसरी चाहिँ चमेरालाई प्लस चिउरीलाई प्लस त्यहाँको इन्भाइरोमेन्टलाई कसरी चेपाङले जोगाइरहेछ भन्ने कुरो त्यो उनीहरूले कहीँ पनि लेखेर भन्न सक्दैनन्, तर उनीहरूको सिस्टमले उनीहरूले जोगाइरहेको हुन्छन्। किनभने त्यो आदिवासीहरूसँग चाहिँ आदिवासी चाहिँ के हुँदो रहेछ भने त्यो ठाउँको चाहिँ इन्भाइरोमेन्टको एउटा यति राम्रो चाहिँ पार्ट हुँदो रहेछ, त्यो ऊ आफै एउटा पार्ट अफ इन्भाइरोमेन्ट भएर उसले चाहिँ त्यहाँ जोगाइरहेको हुन्छ। बाहिरबाट हेर्नेहरूले के भन्छन् भने बाहिरबाट हेर्नेहरूले बाहिरबाट एनजिओ आइएनजिओबाट आएर म कन्जर्भेसन गर्छु भनेर हेर्नेहरू चाहिँ दुई खालका मान्छे हुन्छन्। जस्तो अहिले तपाईँलाई एउटा सानो उदाहरण दिउँ, टाइगर कन्जर्भेसनको कुरा आइरहेछ, तर तपाईँले गुगल गरेर हेर्नुहोस्, सबैभन्दा बढी बाघ चाहिँ चाइनामा र अमेरिकामा ट्र्याप छ, मान्छेले पालेका बाघ छन् के बढी भनेको। अनि हामी बाघ पुगेन, बाघ कम भयो, बाघ जोगाउनुपर्छ भन्छौँ भने त्यत्रो बाघहरू चाहिँ त्यसरी जोगाए, त्यो त्यही कन्ट्रीले के भन्छ भने नेपालमा बाघको सङ्ख्या कम भयो, बाघ बढाउ भन्छ क्या। भनेको उनीहरूले हेर्ने भनेको एउटा, मैले त्यसलाई चाहिँ एउटा नाम दिएँ नेपालीमा, एक्ज्याक्टली मलाई त्यो नाम थाहा भएन, त्यो व्हाइट सुप्रिमेसी नै हो क्या यो अथवा त्यो तरिकाले। हामीले पनि गएर तपाईँको आदिवासी ठाउँहरूमा गएर चाहिँ हामीले बाहिरबाट एनजिओ आइएनजिओ जानु भनेको त्यहाँको एकदमै ट्रु चाहिँ एलिमेन्ट उनीहरूलाई थाहा हुँदैन। उनीहरूले जोगाउनुपर्छ भन्छन्, फन्ड आउँछ, फन्डलाई एक तरिकाले प्रयोग गर्लान् भनेको त्यसले एकदमै नेगेटिभ रोल खेल्छ पनि होइन। तर कन्जर्भेसनमा मलाई चाहिँ के लाग्छ भने त्यसरी आफ्नो एउटा इन्भाइरोमेन्टसँग जोडिएर बसेका त्यो आदिवासीहरूलाई नै हामीले एक खालको उनीहरूलाई नै प्रोटेक्सन गर्यो भने, उनीहरूलाई नै डिस्टर्ब गरेन भने मलाई के लाग्छ भने त्यहाँ चाहिँ संरक्षणको कुरा बढी हुन्छ। र अनि जहिले पनि बाहिरबाट आउने एनजिओ आइएनजिओले पनि आफूले गएर लिड गर्दैन, त्यहाँ आएर चाहिँ उसले पनि आदिवासी समुदायसँगै बसेर मिलेर उनीहरूसँगै बसेर नै संरक्षण गर्ने हो। त्यो हरेक ठाउँमा नेपाल लगायत तपाईँको इभन अस्ट्रेलियामा हेर्नुभयो भने, अमेरिकामा हेर्नुभयो भने पनि यो सिमिल्यारिटी चाहिँ देखिन्छ। त्यस्तो।
धन्यवाद यहाँलाई। हामीले पर्याचेतनामाथि, नेपाली साहित्यमा पर्याचेतना साथै पर्याचिन्तन केही पनि गरेका छौँ। मैले यहाँ मात्रै नराखेर यता दर्शक दीर्घा अथवा पछिल्लो रोमा बसिराख्नुभएका साथीहरूलाई पनि केही त्यस्ता जिज्ञासाहरू छन् भने आज बहसमा सहभागी आदरणीय लेखकहरूसँग राखिदिन आग्रह गर्छु। त्यस्ता केही छन् भने हाम्रो राजुजीले उठाउनु भएको छ, उहाँलाई म माइक।
सेसन राम्रो भयो है। अनि मलाई चाहिँ अलिकति यो इको फेमिनिजमको बारेमा पनि हाम्रो सरसँग कुरा सोध्न मन लागेको छ। अनि दाइले जुन आदिवासीको कुरा गरिरहनु भएको छ, निकुञ्ज क्षेत्रमा रहेर बफर जोनको कुराहरू, कम्युनिटी फरेस्टको कुरा गर्नुभएको छ, त्यो एनजिओ आइएनजिओले जस्तो मैले देखिरहेको चाहिँ तपाईँको चाहिँ चितुवा चाहिँ निकुञ्जभित्र बढी छ नि त, तर उहाँहरूले चाहिँ अब बाहिर बाख्रा पाल्ने खालको प्रोग्रामहरू लैरहनु भएको छ कि होइन, जहाँ फेन्समा चितुवा आउँछ त्यहीँ फेन्स बाहिर चाहिँ बाख्रा पालिरहनु भएको छ होइन। भनेपछि यसलाई सम्बोधन गर्नलाई हाम्रो पोलिसी लेभलमा पनि डायलग हुनु पऱ्यो होइन। भनेपछि हाम्रो पोलिसी कस्तो छ नि त नि भनेर मैले तपाईँसँग पनि सोध्न आँटेको र विजय दाईसँग पनि त्यो प्रश्न राखेँ, अनि सरसँग चाहिँ मैले इको फेमिनिजमको कुरा सोध्न आँटेँ।
यो बफर जोनको केस त्यस्तै हुन्छ क्या। बफर जोनमा मान्छेहरू एक खाले मान्छेहरू बफर जोनमा यति लामो समयदेखि बसिरहेका हुन्छन्, उनीहरूलाई बफर जोन छोडेर बाहिर जानु पनि छैन। अनि बफर जोनमा बस्नेहरूले खेतीपाती गर्नु पनि छ, उनीहरूले बाख्रा पाल्नु पनि छ। र बफर जोनमा बस्ने मान्छेहरू फेरि कस्तो हुन्छ भने विशेष गरेर यता सहरसँग भन्दा पार्कसँग बढी जोडिने हुन्छन् क्या। उनीहरूलाई पार्क बढी चाहिन्छ, जङ्गल बढी चाहिन्छ, जल बढी चाहिन्छ, यता सहर चाहिँदैन। तपाईँ बफर जोन साइडमा जानुभयो भने, जङ्गलका बफर जोनहरूमा तपाईँ जानुभयो भने यतापट्टि नेपाल बन्द हुँदा उनीहरूलाई केही फरक पर्दैन, उनीहरूको बन्द कहीँ पनि हुँदैन। अनि त्यो कारणले गर्दा के हुन्छ भने अब त्यहाँ बस्ने मान्छे जहिले पनि त्यो एनिमल र ह्युमनको त्यो कन्फ्लिक्ट चाहिँ जहाँ तहीँ भइरहेको हुन्छ क्या। तपाईँलाई म राजुजीलाई अझ स्पेसली एउटा कुरा भन्छु, तपाईँ एउटा गड is idiot कि के भन्ने एउटा फिल्म छ, त्यो फिल्म हेर्नु होला, इङ्ग्लिस फिल्म होइन, त्यसले त्यही देखाउँछ कस्तो सम्बन्ध हुँदो रहेछ भने बफर जोनमा मान्छे भएन भने पनि त्यो जनावर बोरिङ फिल गर्छ क्या, त्यसलाई दिक्क लाग्छ क्या। अनि त्यो जङ्गलमा जनावर भएन भने फेरि त्यो बफर जोनकोलाई दिक्क लाग्छ क्या। यिनीहरूको त्यो को एक्जिस्टेन्स त्यो पहिलादेखि चलिआएको हो होइन। अब हुन्छ अलिकति लस त हुन्छ कहिलेकाहीँ, जस्तो अब भरतपुरमै चितवनकै कुरा गरौँ, पार्कहरूमै कुरा गरौँ, एउटा मान्छे जङ्गल जान्छ, बाघले हानिदिएको हुन्छ। तर के छ भने अलिकति बुझाउनु पर्ने कुरा चाहिँ बाघले कस्तो बेलामा हान्छ र कस्तो बेलामा हान्दैन भन्ने चाहिँ त्यो पब्लिकलाई अलिकति बुझाउँदा सजिलो चाहिँ हुन्छ। फर इक्जाम्पल, बाघ भनेको दुई खुट्टे मान्छे खाने जात होइन, उसलाई थाहा छ त्यो कुरा होइन। तर के हुन्छ भने जङ्गल जाने मान्छे कहिलेकाहीँ घाँस काट्न बसेको हुन्छ क्या, अनि घाँस काट्न बस्दाखेरि त्यहाँ चल्छ, घाँसहरू चलेको हुन्छ, अनि बाघलाई थाहा हुन्न कि यो चार खुट्टे हो कि दुई खुट्टे हो भन्ने, त्यो बेलामा उसले हान्ने हो एउटा कुरा। अनि अर्को कुरा के हुन्छ भने बाघको मुभमेन्टका टाइम हुन्छ नि, बाघ सधैँ मुभ गर्दैन, कि बिहान अर्ली मर्निङ मुभ हुन्छ कि बेलुका कि नोक्टर्नल हो त्यो होइन। त्यो बेलामा साँझ बिहान भनेर टाइम कस्तो हुन्छ भने फेरि किसानहरूको जङ्गल जाने टाइम त्यो साँझ बिहान टाइम हो, त्यो भएर पनि अलिकति त्यहाँ अलिकति बढी जङ्गली जनावरले दुःख दिएको हुन्छ होइन, अर्को कारण त्यो पनि हो। त यस्तो कुराहरू मिल्यो, अलिकति मिलायो भने पनि कन्फ्लिक्ट कम हुन्छ होला। तर जस्तो मान न, जस्तो हामीलाई कस्तो पहाडमा कहिलेकाहीँ गयो एकदम भिड छ, त्यहाँ मान्छे छ कि, अनि हामीलाई के लाग्छ भने सहरमा आएर बसे पनि त हुन्थ्यो नि यो मान्छे, यहाँ किन दुःख गरे होला भन्छौँ नि। त्यो उसको त्यही ठाउँ हो, त्यसलाई त्यही प्रिय हुन्छ, ऊ त्यहीँको लागि बनायो जस्तो हो क्या।
त्यो कारणले गर्दा यहाँ कोही पनि हटाउनु मिल्दैन कि बाघलाई लगेर अन्त राख्न पनि मिल्दैन, त्यो बफर जोनका मान्छेलाई अन्त हटाउन पनि मिल्दैन क्या। त्यही भएर यो यस्तो खालको रिलेसन हुन्छ यिनीहरूको, यिनीहरू एउटा अर्कोसँग डिपेन्डेन्ट नै हुन्छ क्या। त्यही भएर बफर जोन जस्तो मान तिमीलाई जङ्गल गयो भने तिमीले के देख्छौ भने डियरहरू छ नि, डियर स्पेसिस त्यो गाउँको छेउमा आएको हुन्छ क्या चर्नलाई। उनीहरूलाई के थाहा हुन्छ नि यहाँ मान्छे छ यतापट्टि, बाघले हामीलाई हान्दैन भन्ने ठान्छ क्या उसले। अनि कहिलेकाहीँ के हुन्छ भने त्यतापट्टि फुड भएको भएर बाघ त्यहीँ आउँछ, अनि मान्छेलाई पनि असर गर्ने कारण पनि त्यो हो क्या। त्यो खालको चाहिँ छ, त्यो अलिकति बुझाइ चाहिँ हुन्छ। होइन भने जनावर, जङ्गली जनावरहरू कुनै पनि मान्छे खोज्ने मान्छे हान्ने हुँदैनन्, त्यो कुरा चाहिँ बुझ्नुपर्छ अलिकति हामीले।
इको फेमिनिजमसँग जोडिएर सरसँग केही कुरा। यो पर्यावरण नष्ट गर्नमा पनि हिजोदेखिको हिस्ट्री बुझ्ने हो भने महिलाको भन्दा पुरुषको बढी हात छ। हिजो जङ्गली युगमा पनि यता सिभिलाइज्ड हुँदै गर्दा पनि पुरुषहरू बढी त्यसमा लागे, महिलाहरू चाहिँ कम्पेरिटिभली इको मैत्री छन् होइन, पर्यावरण मैत्री छन् भन्ने कुरा पनि गरिन्छ। इको फेमिनिजम कुरा हाम्रो राजुजीले सोध्दै हुन्थ्यो सरलाई।
अब यो पोस्ट मोडर्निजम र त्यसभन्दा पछाडिको सैद्धान्तिक रूपमा बुझ्छु क्या म चाहिँ, यो इकोसिस्टमको चेतनासँग सम्बन्धित र फेमिनिजम पनि सँगसँगै जोड्ने भयो। र अघि मैले एउटा कुराको सङ्केत गरेको थिएँ, जब मान्छे जङ्गली सभ्यताबाट आफूलाई सामाजिक बनाउने क्रममा अगाडि बढ्दै गयो, ढुङ्गा कापमा वा गुफामा वा रुखमुनि बस्दै गएको मान्छेले अब घर बनाउन थाल्यो, त्यो सँगसँगै मातृसत्ता चाहिँ पितृसत्तामा चाहिँ रूपान्तरित हुँदै गयो र त्यसले बहुआयामिक सम्भावना पनि निर्माण गर्यो विकासका, भने धेरै समस्याहरू पनि निर्माण गर्यो। त्यो क्रममा अहिले हामी छौँ। र यहाँ म फेमिनिजमको त्यो इकोसिस्टमसँग फेमिनिजमलाई जोड्ने कुरा गरिरहँदाखेरि म आदिवासी चेतनालाई पनि सँगसँगै जोड्न चाहन्छु, किनभने अहिले पनि कतिपय आदिवासी समुदाय मूलत मातृसत्ताको नजिक नजिक छ। अब पुरै मातृसत्ता के नै छ त भन्न मिलेन, किनभने अहिलेको पुरै ग्लोबलाइजेसनले त्यहाँ पनि कुनै न कुनै प्रभाव त पारेकै छ, तर मातृसत्ताको धेरै नजिक चाहिँ छ। र यो जीव सत्तालाई हेर्ने हो भने, चाहे त्यो जीवजन्तु प्राणी चराचुरुङ्गी सबैलाई हेर्ने हो भने यो हुनुपर्ने चाहिँ मातृसत्तै हो। जब हामी मातृसत्ताबाट अलिक बाहिर बाहिर आएर चाहिँ त्यो पुरुषले आफ्नो सुरुवातमा आफ्नो बलको प्रयोग र पछि बुद्धिको पनि प्रयोगको कारणले चाहिँ सिस्टमलाई नै पुरुष सत्तामा रूपान्तरित गरियो, धेरै धेरै त्यसले धेरै सामाजिक समस्या निर्माण गरेको र त्यो समस्या सँगसँगै यो पर्यावरणीय समस्या पनि निर्माण भएको हो भन्ने मलाई लाग्छ। र अब हामीले साहित्यमा त्यो इकोफेमिनिस्टलाई सँगसँगै ल्याएर चाहिँ वकालत गऱ्यो भने कति राम्रो साहित्यिक रचनाहरू बन्थ्यो होला होइन। अहिले क्लाइफाईको कुरा आउँछ नि, क्लाइमेट फिक्सनको कुरा आउँछ नि अहिले होइन। अब हामी हिजोसम्म साइन्स फिक्सन भन्थ्यौँ, अब साइन्स फिक्सनबाट अगाडिबाट हामी क्लाइमेट फिक्सनको कुरा आइसकेको छौँ, क्लाइफाई राइटिङ भन्छौँ हामी होइन। त्यहाँनिर त्यो क्लाइमेट फिक्सनको कुरा गरेर त्यहाँनिर जाउँदा त्यहाँनिर हामीले चाहिँ यो उहाँले उठान गरेको कुरालाई चाहिँ त्यहाँ हामी यस्तो किसिमको एउटा पर्यावरणीय चक्रको निर्माण गरिदिउँ जहाँ चाहिँ मातृसत्ता होस् र अहिलेको पुरुष प्रधान समाजको बिचबाट उठेको मातृसत्तालाई लिएर एउटा फिक्सन लेख्नु त कति मिठो हुन्छ। त्यसले दुइटै कुरालाई एकचोटि सोसाइटीलाई पनि एकचोटि क्लाइमेट संरक्षणको कुरालाई पनि सँगसँगै चाहिँ जान्छ। त्यस कारण यो विषय चाहिँ यति भेग हुनेवाला छ नि, हामीले यो इकोसिस्टमलाई चाहिँ समात्यो भने त्यसबाट धेरै कुराहरू लिन सक्ने अवस्था छ। अब थ्योरिकल कुरा त म यसको एकदम तपाईँभन्दा पनि उहाँ त लेखिरहनुहुन्छ धेरै, मैले उहाँबाट पढिरहेको छु होइन। म त सामान्य पाठक तपाईँबाटै सिकेको कतिपय कुराहरू यो क्लाइमेटको सन्दर्भमा चाहिँ, तर मेरो रुचिको चाहिँ विषय हो। रुचिको विषय यस अर्थमा हो कि अब म मान्छे हुँ भनेर चाहिँ मानव सत्ताको कुरा गर्छु भने पर्यावरण चाहिँ पहिले रहनुपर्छ होइन। पोखरी नै रहेन भने त्यहाँ माछा त के गर्छ र, एकछिन बाहिर निस्किन छटपटाउँछ, सिद्धिन्छ। मान्छेको लागि पनि यो पर्यावरण भनेको त पानी नै हो। पानी रह्यो भने म माछा हुँ भनेर चाहिँ म खेलौँला, डुबौँला होइन, जीवनचर्यालाई अगाडि बढाउँला, त्यो अवस्था हो। र अब हामीले यो साहित्यमा चाहिँ सँगसँगै यसको कति राम्रो प्रभाव हुन्छ भने यो पछिल्लो 20 वर्ष चाहिँ साहित्यमा यो पर्यावरणीय चेतना यसरी प्रभावकारी ढङ्गले अगाडि बढेको छ नि। 50औँ वर्षदेखि आइएनजिओहरूले एसीवाला हलमा चाहिँ क्लाइमेट चेन्जको बारेमा चिन्ता प्रकट गर्छन् अनि आफू चिसो हुनको लागि बाहिर दुनियाँलाई तातो हावा पठाइरहेका हुन्छन् नि, त्यसको उत्तर एउटा कविताले दिन्छ। अघि तपाईँले वाचन गरेको कविताले लाखौँ डलर खर्च गरेर गरिएको आइएनजिओ कार्यक्रमभन्दा ओजनदार छ तपाईँको कविता। त्यो चाहिँ साहित्यकारको चाहिँ यो क्लाइमेट संरक्षणको सन्दर्भमा बागमतीहरूलाई मर्न नदिनको लागि, सिर्सिया नदीहरूको हत्या नगर्नको लागि, हाम्रा सगरमाथाहरूलाई काला पत्थरहरू रूपान्तरण नगर्नको लागि तपाईँ हाम्रा कविताहरू, तपाईँ हाम्रा फिक्सनहरू, नन फिक्सन, फिक्सन महत्त्वपूर्ण हुन्छ। यसको लागि यो सन्दर्भमा अब विजय हितान जस्ता, अझ म जय छाङछाको नाम लिन चाहन्छु यहाँ, जो चाहिँ लामो समय खाडे मुलुकमा चाहिँ दूतावासमा काम गरेर बस्नुभयो र त्यहाँनिर रुखको महत्त्व बुझ्नुभयो। म कहिलेकाहीँ इन्डियाको टुरमा जाँदाखेरि एउटा रुख मुनि चाहिँ यो गर्मीको समयमा सयौँ मान्छे ओत लागेर बसेको देख्छु, अनि त्यो रुखको मूल्य कति रहेछ भनेर बुझ्छु। खाडी मुलुकहरूमा चाहिँ एउटा रुख उमार्नको लागि, बढाउनको लागि लाखौँ डलर खर्च गरेका छन्। हामीसँग रुखको समुद्र छ, तर त्यसको मूल्य बुझ्न सकेका छैनौँ। त्यसो भने त्यो अवस्थामा चाहिँ त्यो चेतना विश्वभर बाँड्ने दायित्वको सन्दर्भमा नेपाली साहित्यकारहरूले यो विषयलाई अलिक प्रभावकारी ढङ्गले उठायो भने यो विश्वस्तरको साहित्य बन्नेवाला छ भन्ने मलाई लाग्छ।
विजय दाईको एउटा एउटा कविता, पर्यावरण चिन्तनकै कविता सुनेपछि हामी सेसनलाई क्लोज गर्छौँ। पुरुषोत्तमजीको एउटा प्रश्न।
सबभन्दा पहिला यति यो सुन्दर, यति महत्त्वपूर्ण कार्यक्रम आयोजनाको लागि सङ्गमलाई धेरै धेरै धन्यवाद। धेरै कुरा यहाँ सिक्ने अवसर पनि मिलेको छ। सँगसँगै एउटा मेरो सुझाव चाहिँ के भने, यो के हुँदो रहेछ भने मैले अलिकति बढी यो व्यक्तिकेन्द्रित हुनु हुँदैन थियो, तर अलिक बढी चाहिँ अघि झल्लु प्रसादजीको कविता चाहिँ अलि त्यो अलि हृदयमा हान्यो क्या त्यसले चाहिँ, त्यो कुरासँग सन्दर्भित गरेर एउटा कुरा अलिकति भन्न लागेको। यो कविता लेख्ने कुरा अनि कार्यक्रमहरू आयोजना गर्ने कुरा सँगसँगै हाम्रो जीवन, हाम्रो संस्कृति, हाम्रो गतिशीलता कस्तो छ र त्यो कविता र त्यो कार्यक्रमहरूले हाम्रो जीवनलाई कतिको प्रभावित पारिरहेको छ भन्ने कुरा चाहिँ प्रधान कुरा हुँदो रहेछ जस्तो मलाई लाग्छ। मलाई त्यस्तो लाग्छ। जस्तो हामी यो चाडबाड आउँछ, शुभकामना आदान प्रदान गर्छौँ होइन, नयाँ वर्ष आउँछ, शुभकामना आदान प्रदान गर्छौँ, तर शुभकामना भइरहेको हुँदैन क्या। शुभकामना चाहिँ आदान प्रदान भइरहेको हुन्छ, तर शुभ भइरहेको हुँदैन। कामना वर्षै साल भइरहेको हुन्छ, हामी गर्न पनि छोड्दैनौँ, तर शुभ भइरहेको वास्तविक जीवनमा हुँदैन। मैले यो कहाँ जोड्न लागेको भने हामीले जति सकिन्छ त्यति चाहिँ आफ्नो जीवनमा गर्न सक्यौँ भने चाहिँ त्यति बेला त्यसको सार्थक। जस्तो उदाहरणको लागि हामीले अब कति सहज हुन्छ, यो मिनरल वाटरको बोतलमा एउटा सुन्दा हाँसो उठो लाग्छ, फेरि धेरै मुस्काइसक्नु भएको छ मेरो, मैले धेरै ठाउँमा यो भनेको छु। मैले चाहिँ म एउटा सहकारीमा पनि छु, त्यहाँ पनि पटक पटक भनेर होइन म थाकेर अब त्यहाँ चाहिँ लगभग आफै नबस्ने अवस्था भइसक्यो होइन, कहिलेकाहीँ चाहिँ एक्लो नै भयो। मिनरल वाटरको बोतलमा एउटा पुनः प्रयोग गर्न मिल्ने जग र एउटा गाग्री राखियो भने एउटा बोतलले एउटा धानको गाँज रोपिने, एउटा बिरुवा उम्रिने ठाउँ मर्दैन थियो होइन। एउटा एउटा फ्लेक्स ब्यानर या बोतलले त्यो हिन्द महासागरको एउटा जीव बाँच्थ्यो, अलि बढी बाँच्थ्यो। त्यो कुरालाई हामीले गर्न सक्दा अझ राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो सबै ठाउँमा एउटा यो यस्तो खालको सुझाव। अघि अलिकति झलुजीले त्यो फ्रेमका कुरा, पत्रका कुराहरू पनि गरिसक्नु भएको छ। अनि अर्को चाहिँ यो उपभोक्तावादले हामीलाई कस्तो बनाइदियो भने, जस्तो हामी के गर्ने त भने उपभोग गर्ने क्या। यो कार्यक्रममा आएँ मैले ज्याकेट लाउनु पर्ने, अर्को कार्यक्रममा जाँदाखेरि यो नभएर अर्को कोट लाउनु पर्ने, फेरि अर्कोमा जाने अर्कै प्यान्ट लाउनु पर्ने, फेरि अर्कोमा जाने अर्को जुत्ता लाउनु पर्ने, किन म त्यसो गरेर सुन्दर हुने। तर मलाई के थाहा छैन भने मैले त्यसो गरिरहँदा यो चिजलाई फालिरहेको छु, यसलाई त मैले हुनसम्म उपयोग गरिरहेँ भने त यसलाई धुजा झुदा भएर नजाउन्जेलसम्म मेरो शरीरलाई उपयोग गर्न हुन्जेल उपयोग गरिरहेँ भने त यो उत्पादन गर्दा बनेको जुन केमिकल त्यो रसायन नदीमा मिसिएन, त्यो धुवाँ वायुमण्डलमा मिसिएन, खपत कम भयो। त्यसो हुनाले त्यो हाम्रो जीवन संस्कृतिमा चाहिँ हामी उपभोक्तावादी कम बन्ने र यस्ता चिजहरूको प्रयोग कम गर्न पाए हुन्थ्यो कि। त्यतातिर पनि हाम्रो बहस कविता सँगसँगै हाम्रो जीवनमा त्यो कुराको अन्तर्घुलन चाहिँ कति छ भन्ने कुरामा पनि बहस गर्नुपर्छ कि पर्या जीवन, पर्या कविता मात्र होइन, पर्या जीवन भन्नेमा जानुपर्छ कि भन्ने चाहिँ एउटा मेरो। अर्को चाहिँ एउटा जिज्ञासा चाहिँ यो पर्या साहित्य लेखनमा मात्रै सीमित कुरा हो कि यो राजनीतिक विचारधारासँग सम्बन्धित कुरा पनि हो। जस्तो मेरी डेसेनले पटक पटक भनेको मैले पढेको सुनेको छु कि संसारमा चाहिँ क्यापिटलिस्टहरूले, पुँजीपतिहरूले मान्छेको शोषण गर्दा गर्दा अहिले प्रकृतिको पनि दोहन शोषण गर्न थालेर प्रकृतिलाई नष्ट गरे भनेको छ। हामी त्यो देख्छौँ पनि, त्यो हाम्रै आँखा अगाडि नै देख्छौँ। जसले सिमसारलाई खाइरहेको छ, जङ्गललाई सिधाइरहेको छ, होइन, फाँटहरूलाई बर्बाद बनाइरहेको छ, ती मान्छे चाहिँ हाम्रो जनप्रतिनिधि बनेर यही यस्तै मञ्चहरूमा आएर हामीलाई फेरि भाषण दिइरहेको हुन्छन् होइन।
यो यस्तो चिजहरू त राजनीतिसँग सम्बन्धित कुरा छ। भनेपछि यो राजनीतिक कुरा चाहिँ अझ अलिअलि राजनीतिक कुरा चाहिँ प्रधान कुरा हो कि यो साहित्य लेखनको कुरा मात्रै प्रधान कुरा हो भन्ने कुरा पनि मेरो जिज्ञासा। धन्यवाद।
एकदमै इम्पोर्टेन्ट प्रश्न उठाउनु भएको छ होइन। यस्तो छ, सबभन्दा पहिला मैले तपाईँले 3 डाइमेन्सन मात्रै सुन्नु भएको छ होइन, तेस्रो आयाम मात्रै। तर पर्या साहित्यमा मैले चाहिँ यो विश्वलाई, यो मुभमेन्टलाई, यो समाजलाई, यो राष्ट्रलाई एभ्री मिनट्स मैले चाहिँ चौथो डाइमेन्सनले हेर्छु, फोर्थ डाइमेन्सन है। त्यो भनेको कुनै पनि गतिविधि, कुनै पनि समाज, कुनै पनि विकासका कामहरू जे होस्, राजनीतिक दृष्टिकोणले हेर्छु, आर्थिक दृष्टिकोणले हेर्छु, सामाजिक दृष्टिकोणले हेर्छु, अन्त्यमा फोर्थ डाइमेन्सन भनेको पर्यावरण दृष्टिकोणले हेर्छु। आज तपाईँ यो विमर्श कार्यक्रमबाट जानुहोस्, तपाईँको समाजलाई तपाईँले राजनीति मात्रै नहेर्नुहोस्, समाजलाई सामाजिक, धार्मिक, ऐतिहासिक तरिकाले मात्रै नहेर्नुहोस्, पैसाको लागि मात्रै नहेर्नुहोस्, पर्यावरणीय दृष्टिकोणले कृपया हेर्नुहोस्। अब राजनीतिको कुरा आयो। राजनीति अघि भने नि, राजनीतिक दृष्टिकोण लागू हुन्छ पर्यावरण संरक्षणमा। पर्या राजनीति भन्ने एउटा स्लोगन छ, एउटा के भन्छ, के अरे एउटा स्ल्याङ वर्ड छ, हामीले त्यो क्रिएट गरेका छौँ। त्यसमा टर्मिनोलोजी छ, eco politics, ecology and politics. ठुलो अब वेस्टमा के अरे यसबारे धेरै अध्ययन अनुसन्धान हुन्छ। त्यसले गर्दाखेरि पोलिटिक्स पर्यावरणसँग एकदमै जोडिएको छ। तर नेपालमा विडम्बना, पोलिटिसियनहरूले पर्यावरण संरक्षणको बारेमा कुरा गर्दैन, उनीहरूको त्यो के भन्छ घोषणापत्रमा नि त्यो हुँदैन, हार्डली आजकल हाल्न लागेको छ। त्यो कारण किनभने तपाईँ हामी जनतामा त्यो चेत छैन। तपाईँले भोलि बिहान तपाईँको घरमा तपाईँलाई के भन्छ भोट हाल्नु भनेर आउँदाखेरि तपाईँले अघि म्याडमले भन्नुभयो नि, हाम्रो के भन्छ मेयरले कि सडक चाहियो के के चाहियो मात्रै भन्नुहुन्छ। तर तपाईँले प्रश्न गर्नुहोस् कि यो देशको के भन्छ वायु प्रदूषण घटाउनको लागि या फोहोर मैला व्यवस्थापनको लागि तपाईँले के गर्नुहुन्छ, अनि मात्र म भोट दिन्छु भन्ने प्रश्न तपाईँले राख्नुभयो भने बल्ल त्यो चेताउँछ। त्यसलाई भन्छ इको पोलिटिक्स है। अनि अघि एउटा कुरा आयो के अरे एनजिओजमा यत्रो होटलतिर ठुल्ठुलो टक हुन्छ होइन, तर ग्राउन्डमा चाहिँ काम हुँदैन भनेर भन्नुभयो। तपाईँ यहाँबाट बजार चाहिँ तपाईँ बसमा चढेर जानुको सट्टा त्यो इभी अटोमा चढेर जानुहोस्। तपाईँले डिजल र के भन्छ पेट्रोलको गाडीमा भन्दा तपाईँ स्कुटीमा इभीमा चढेर जानुहोस्। त्यो एउटा मात्रै उदाहरण हो। मैले के गर्छु भने म आर्मी हुँदा दिनदिनै मैले यो के अरे मेरो दारी खौरे के, जब म पर्यावरण संरक्षणमा लागेँ मैले हप्तामा एकचोटि मात्रै दारी खौरिन्छु। त्यो कारण I want to save water. पानीको वाटर फुटप्रिन्ट हुन्छ, पानी तपाईँले धेरै खर्च गर्नुभयो भने, बिजुली धेरै खर्च गर्नुभयो भने त्यसले चाहिँ कार्बन उत्सर्जनमा ठुलो असर पार्छ। त्यसले गर्दाखेरि त्यो व्यक्तिगत गतिविधि सुधार्नको लागि अब पर्या लेखकले चाहिँ त्यो इस्यु ल्याउनुहोस्, त्यसलाई कसरी सुधार्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले ल्याउनु पर्यो। र के छ भने पिरामिडको कुरा छ नि, पिरामिड माथि होइन, माथि चुच्चो हुन्छ, तल फ्ल्याट हुन्छ, त्यसलाई अपसाइड डाउन गर्नुहोस्। त्यो माथिल्लो लेभलमा यो अपसाइड डाउनको पिरामिडमा माथि चाहिँ धेरै डिस्कसन हुन्छ, पोलिसी मेकर हुन्छ, तर ग्राउन्डमा चाहिँ काम भइरहेको हुन्छ, त्यो अलिकति कम्ती हुन्छ। एउटा दुईवटा उदाहरण, हिजो अस्ति म जटायु रेस्टुरेन्टमा गएँ। जटायु रेस्टुरेन्ट कतिजना जानु भएको छ कि छैन? कावासातीमा पर्छ होइन। अब त्यसको लागि फन्डिङ, डिस्कसन, रिसर्च यति धेरै भयो नि त 2000तिर, 2001-2 सालतिर होइन। के कारणले चाहिँ गिद्ध चाहिँ लोप हुँदैछ भन्ने कुरा माथिल्लो लेभलमा भयो। अहिले पनि हुन्छ, बेलायतमा WWFले कुरा गर्छ, ICNले कुरा गर्छ, काठमाडौँ ठुलो हुन्छ, तर काम चाहिँ एउटा मात्रै जटायु रेस्टुरेन्ट, त्यहाँ 4-5 जना भोलिन्टियरले काम गरिरहेछन्। They trying to save झन्डै 500-600 जटायुहरू चाहिँ के अरे सेभ संरक्षण भइरहेछ। त्यस्तो खालको काम चाहिँ भइरहेछ। र इको फेमिनिजमको इको आएन, आएन, ए हो, राखिसक्नु। ल अर्को प्रश्न हामी सुनौँ। धन्यवाद।
लक्ष्मी म्याडमको एउटा कुरा। लक्ष्मी म्याडम,
मेरो प्रश्न चाहिँ मैले सुन्दै आएको कविताहरू, गजलहरूमा अलिकति आध्यात्मिकलाई, भगवान्लाई जुन मेरो पहिला सुन्दाखेरिकोमा नमानिएको त्यस्ता अलि भगवान् भने के हो, सूर्य जुन थियो त्यो सम्बन्धी अहिले पर्यावरणमा मलाई लाग्छ पञ्चतत्त्वसँग हामी ठ्याक्कै जोडिएका छौँ होइन। कतिको जरुरी छ हामीले चाहिँ आध्यात्मिक बन्नको लागि, एउटा प्रश्न। अर्को हामी शाकाहारी बन्नु जरुरी छ त पर्यावरण जोगाउनको लागि? मैले धेरै छन् सोधिनँ, यति नै सोधेँ है। हस्, धन्यवाद।
शाकाहारी बन्दाखेरि पर्यावरणलाई थप सहयोग पुग्छ कि भन्ने उहाँको प्रश्न।
अब पर्या साहित्यमा फेरि अर्को विषय छ, पर्याध्यात्मिकता भनेको पर्यावरण र धर्म एकदमै नजिक है। आध्यात्मिकता अब त्यो शब्द बनाउँदा धर्म मैले छुटाइन, तर आध्यात्मिक भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस् धर्म। अब हाम्रो धर्मकर्म हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, बुद्धिज्म सबैले they want to protect the environment के अन्त्यमा चाहिँ मान्छेलाई डिसिप्लिन बनाउने र प्रकृतिलाई चाहिँ जोगाउने छ। अब हाम्रो वेद पुराणमा त यति धेरै कुराहरू छ कि हामीले प्रकृतिलाई, ढुङ्गालाई, माटोलाई, पानीलाई चाहिँ भगवानको रूपमा मान्छौँ। त्यसले गर्दाखेरि जति पनि धार्मिक आध्यात्मिक व्यक्तिहरू छन् उनीहरू यति एन्भाइरोमेन्टली फ्रेन्डली छन्, वातावरण मैत्री छन् कि जसले उत्पादन गर्छ नि, यो के भन्छ उद्योग धन्दा गर्छ, जसले कन्ज्युम गर्छ, जसले पोलिटिक्स गर्छ होइन, तिनीहरूभन्दा धर्म कर्म गर्ने मान्छे एकदमै पर्यावरण मैत्री छन्। अब शाकाहारीको कुरा गर्दाखेरि एउटा उदाहरण दिन्छु। जसले मासु खान्छ त्यो चाहिँ एकदमै इन्भाइरोमेन्टली अनफ्रेन्डली हो। मैले मासु खान्छु, अधिकांश मान्छेले पृथ्वीमा धेरैले माछा मासु खान्छन्, तिनीहरू के भन्छ इन्भाइरोमेन्टल अनफ्रेन्डली भएर नै यो पृथ्वी चाहिँ के भन्छ बिग्रदैछ नि त, पृथ्वीको प्रकृति चाहिँ खस्किँदछ। अब जैविक विविधतामा हरास आएछ, माछा छैनन् होइन, यी कुराहरू। जो शाकाहारी हो ऊ जस्तो एन्भाइरोमेन्ट फ्रेन्डली कोही पनि होइन। धेरै धर्ममा लागेका मान्छेहरू शाकाहारी हुन्छन्। म मेरो आमाको नजिक भएको हुनाले मेरो आमा ब्रह्मकुमारी हो, मेरो आमाले झन्डै 30 वर्ष उहाँले माछा मासु खानु भएन ब्रह्मकुमारीले। त्यसले गर्दाखेरि मैले एन्भाइरोमेन्टल क्याम्पेन गरेँ पनि मेरो मुवा जस्तो चाहिँ म एन्भाइरोमेन्ट फ्रेन्डली होइन। त्यसले गर्दाखेरि शाकाहारी एकदमै एन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ। अब यसलाई एउटा वैज्ञानिक एउटा रिजन दिन्छु म, के अरे के भन्छ ब्राजिलको रेन फरेस्टलाई मासेर त्यहाँ चाहिँ घाँस उत्पादन गरिन्छ अनि त्यहाँ चाहिँ गाई गोरुहरू चाहिँ चराइन्छ। त्यो गाई र गोरुबाट चाहिँ बिफ पैदा गरिन्छ, मासु के, अनि त्यो बिफलाई चाहिँ हवाईजहाज अनि त्यसपछि पानी जहाजबाट चाहिँ युरोप र अमेरिकातिर सप्लाई गरिन्छ। त्यसले it cost के भन्छ कार्बन फुटप्रिन्ट, एकदमै कार्बन फुटप्रिन्ट जोन जेनेरेट गर्छ। अनि कार्बन फुटप्रिन्ट, कार्बन उत्सर्जन नै ग्लोबल वार्मिङको हो नि त। त्यसले गर्दाखेरि जसले युरोपमा बसेर माछा मासु खाए उसको कार्बन फुटप्रिन्ट एकदमै हाई हुन्छ। तर तपाईँ हामीले चाहिँ अब शाकाहारी भएर माछा मासु खानु भएन भने त तपाईँले घरको विषय र अब हामी नेपालीहरूको कार्बन फुटप्रिन्ट एकदमै कम हुन्छ, किनभने हाम्रो बारीमै ती तरकारीहरू फल्या हुन्छ। तपाईँ चाहिँ माछा मासु नखाने शाकाहारी हो भने त्यही टिपेर खाँदाखेरि त्यसको कार्बन फुटप्रिन्ट हुँदैन। म काठमाडौँमा बसेर मधेसको तिउन तरकारी मैले खाएँ भने मेरो कार्बन फुटप्रिन्ट हाई हुन्छ, किनभने त्यसलाई चाहिँ ट्रान्सपोर्ट गरेर लग्नु पऱ्यो नि त। ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ त्यो के अरे के भन्छ पेट्रोल र डिजल बर्न भएर चाहिँ यति धेरै कार्बन उत्सर्जन गर्छ। त्यो नै क्लाइमेट चेन्जको प्रमुख आधार हो। ल, धन्यवाद।
म यसमा थोरै यो के छ भने पक्षीहरूलाई विशेष गरेर 3-4 भागमा बाँडिएको हुन्छ। एउटा चाहिँ असाध्यै धेरै पाइने, एउटा अलिक कम हुँदै गएको, हुँदाहुँदै एउटा चाहिँ अब नजोगाए चाहिँ यो मासिन्छ भन्ने त्यो खालको लेभल हुन्छ। त्यही भएर संरक्षण कुरा गर्दा हामी चाहिँ एकदमै धेरै भएकोलाई मार्न हुँदैन, खान हुँदैन भन्दैनौँ। त्यो जब सङ्ख्या घट्दै घट्दै जान्छ र अब यो संसारबाटै हराउनेमा पुगिसकेको छ, इन्डेन्जर्ड भइरहेछ भन्ने भयो भने चाहिँ, अब एक्सटिङ्क्ट हुन लाग्छ भन्ने भयो भने चाहिँ त्यसलाई चाहिँ जोगाउनुपर्छ भन्छौँ। त्यो अलिक फरक छ।
हस्, अब पछाडि नास्ता पनि चल्न सुरु भइसकेको छ। नास्ता चल्दै रहे पनि हल्ला नचल्यो भने हुन्छ भन्ने छ। हामी दुईवटा कविताहरू सुनेर सेसन पहिला ईश्वर कँडेलको कविता सुन्छौँ, त्यसपछि विजय हितानज्यूको कविता सुनेर यो सेसनलाई अन्त्य गर्छौँ। सुरुमा ईश्वर दाई।
Thank you. यो चाहिँ हाम्रो चितवनमा यो थारूहरूको कला कार्यक्रम भएको थियो र 20 जना चाहिँ कलाकारहरूले थारू कल्चर झल्किने खालको कविता मतलब पेन्ट गर्नुभएको थियो, आर्ट गर्नुभएको थियो। अनि हामी केही कविहरूले त्यो आर्ट हेरेर कविता लेखेका थियौँ। र यो मेरो कविता चाहिँ कस्तो खालको आर्टको छ भने, एउटा जङ्गल थियो, जङ्गलको साइडमा रिभर छ, रिभरको साइडमा बोट छ र अनि साइडमा एकजना थरुनी उभिनु भएको छ, थरुनी महिला, र उनको चाहिँ अनुहार चाहिँ के छ भने देखाइएको छैन, यो ब्ल्याङ्क छ, त्यो खालको थियो। अनि त्यो आर्टमा कविता लेख्दाखेरि मैले चाहिँ के गरेँ भने, यो चाहिँ लोकल इस्यु भए पनि यो ग्लोबल भयो, यसले धेरै संसारभरिको चाहिँ आदिवासीहरूलाई यसले रिप्रेजेन्ट गर्छ होला भनेर मैले लेखेको एउटा कविता।
कविताको नाम चाहिँ म को हुँ। म एक भित्र अनेक हुँ, असङ्ख्य भिडहरूदेखि पर कतै कृत्रिम हल्लाहरूको सीमा पारी पुर्खौली जमिन, जङ्गल र जलको जमानत बस्दै जवान भएकी म जस्ता कैयौँ जन्महरूको एक प्रतिनिधि पात्र हुँ। म दृश्यभित्रकी अदृश्य हुँ। प्राचीन र अर्वाचीन बीचको बफर जोनहरूमा हुर्कँदै दुवै सभ्यताहरूको संरक्षणमा आफ्नो बाल्यकालमा गुडिया, जवानीमा प्रेमी, बुढ्यौलीमा भरोसा भेट्ने जङ्गलकै विश्वविद्यालयकी शोधार्थी हुँ। म अचलभित्रको चलायमान हुँ। संसारका हरेक स्थानहरूमा मेरो छेउमा जस्तै बनमारा झार झैँ हुर्कँदै फैलँदै गरेको सहरीकरण नामको कङ्क्रिटहरूको मिचाहा प्रवृत्तिले मिच्दै गरेका कैयौँ आवाजहरू र शक्तिहरूकी एकमुष्ट तेज हुँ म, जुन तेजको प्रभावले सहर सधैँ तर्सिरहन्छ। हरेक सहरका भवनहरूको जगको माटो हुँ म, उनीहरूका पुर्खाले हिँड्ने बाटो हुँ म, सुसुप्त ज्वालामुखीको लाभा हुँ म, मुख्य रङहरूमा उभिएकी कलाकी आभा हुँ म, पुर्खाहरूका रगत र पसिनाको यो सभ्यताको एउटी सुन्दरी अचल अदृश्य महारानी हुँ म। धन्यवाद।
हवस्, धन्यवाद। अब विजय हितानज्यू र हामी उहाँको कवितासँगै यो बहसको कार्यक्रम समापन भएको जानकारी गराउँछु म र उहाँलाई कविता वाचनको लागि आग्रह गर्छु।
इको फेमिनिजमको कुरा थियो, पर्या नारीवादी कविता। तिमीलाई जलवायु सम्मेलनमा भेट्नु छ। जलवायु परिवर्तन जस्तै परिवर्तित देख्छु आजकल तिमीलाई, तिमी कहिले अति तातिन्छौ त कहिले अति चिसिन्छौ। जलवायु परिवर्तन जस्तै परिवर्तित देख्छु आजकल तिमीलाई, तिमी अहिले कहिले अति तातिन्छौ त कहिले अति चिसिन्छौ। तिम्रो मन वनजङ्गलमा डढेलो लागेको जस्तै देख्छु, तिम्रो तन गहिरो पहिरोमा भासिएको जस्तै देख्छु। आजकल समुद्रको सतह बढे जस्तै तिम्रो उच्छृङ्खला बढेको देख्छु, तिमीमा ईर्ष्याका उत्सर्जन र धैर्यताका बाँध फुटेको देख्छु। हिमशिखर पग्लिएर ताल भरिए जस्तै नयन रसाएर हिउँदमा पानी खरे उर्लेको देख्छु। वायुमण्डलमा हरितगृह ग्यास भरिए जस्तै तिमीमा तृष्णा चढेको देख्छु। त्यसैले आऊ वार्तामा तिम्रो तापक्रम घटाएर तिमीलाई शीतल पृथ्वी बनाउनु छ। आऊ वार्तामा तिमीलाई जलवायु सम्मेलनमा भेट्नु छ। धन्यवाद।
धन्यवाद।
बहसको कार्यक्रम पनि सकिसकेको छ। बहसमा सहभागी हुनुहुने सम्पूर्णलाई बधाई, धन्यवाद।